आज हामी सेकेन्ड पार्टमा छौँ यसको 402 मा हाम्रो अर्थमेटिक एन्ड मेमोरी सिस्टमको बारेमा है। हामी फर्स्टमा यति हेर्छौँ, त्यसपछि एमसिक्यू गरौँला, अनि त्यसपछि पार्ट है। ल, अब यसमा जाँदा हाम्रो सुरुमा मेमोरीको डेफिनेसनहरू भयो। अब यसमा तपाईँलाई मेमोरी भनेको के हो, मेनली स्टोरेज गर्नलाई चाहिने युनिटलाई भन्ने भइहाल्यो है। अब यसमा त्यस्तो धेरै डिटेल चाहिँ छैन। मेमोरी युनिट मेनली स्टोरिङको लागि र तपाईँहरूलाई हामीले अब स्कुल लेभल भनौँ या ब्याचलरमा पनि मेमोरीका टाइपहरू त पढाइ हुन्छ नि त, त्यही टाइपहरूकै पार्टमा नर्मल सिम्पल आइडियाहरू चाहिँ हुनु पर्यो है। प्राइमेरी मेमोरी हुन्छ भनेर, त्यसपछि सेकेन्ड्री हुन्छ। प्राइमेरी मेनली भनेको तपाईँको टेम्पोररी स्टोरेज भनेर जनाउँछ है, तर त्यही सेकेन्ड्री भनेको पर्मानेन्ट भनेर जनाउँछ। यो अब नर्मल विषय हो। प्राइमेरीको पनि अब हामीले टाइपहरू चाहिँ थाहा हुनु पर्यो है। मैले यसमा लेखाएको छैन, यो तपाईँहरूलाई नर्मल्ली सबलाई थाहा हुनुपर्ने कुरा हो, त्यही भएर भनिहालेँ। प्राइमेरीमा मेनली के हुन्छ, ऱ्याम एन्ड रोम हुन्छ है, यही हो। अब ऱ्याम तपाईँको मेन मेमोरी पनि भन्छ ऱ्यामलाई हामीले, र यसको यो भोलाटाइल हुन्छ र रोम हाम्रो मेनली यसले पर्मानेन्टली नै स्टोर गर्छ है। त्यही भएर तपाईँलाई एमसिक्यूहरूमा सोद्धाखेरि थोरै अलिकति ट्रिकी हुनसक्छ। यस्तोमा के हुन्छ भने कुन मेमोरीले डाटा टेम्पोररीली होल्ड गर्छ, त्यसमा यदि तपाईँलाई प्राइमेरी र सेकेन्डरी अप्सनमा छ भने प्राइमेरी हो है, तर फेरि त्यही अप्सनमा ऱ्याम एन्ड रोम आयो भने ऱ्याम हो है। त्यही फेरि अप्सनमा मेन मेमोरी भनेर आयो भने मेन मेमोरी हो है। अप्सनमा के पर्छ त्यसमा भर पर्छ है। हामी ऱ्यामलाई नै मेन मेमोरी भन्छौँ है, र मेन मेमोरी नै हाम्रो प्राइमेरी मेमोरी पनि हो। त्यही भएर टेम्पोररी स्टोरेज भन्नु भने अप्सनमा प्राइमेरी, ऱ्याम, मेन मेमोरी, यति तिनवटामा सबसे मेन भनेको ऱ्याम हो है। अझ ऱ्यामभित्र पनि जानुभयो भने एसऱ्याम एन्ड डिऱ्याम छ है, एसऱ्याम र डिऱ्याम छ। यसमा अझ तपाईँको भोलाटाइल स्पेसिफिक भन्नु भने अझ ऱ्याम हुन्छ है, एसऱ्याम हुन्छ है। टिप्नु होला ल। मैले अब यति गरेर यसलाई मैले हटाएँ, तपाईँलाई मेनली एमसिक्यूमा आउँछ, मैले एमसिक्यूमा यो कुराहरू राखेको छु है, यहाँ तपाईँको डिटेलमा त्यस्तो छैन। ल, मेमोरी मेनली हामीलाई स्टोरेजको लागि हो। प्राइमेरी सेकेन्ड्री हुन्छ, सेकेन्ड्री पर्मानेन्ट, प्राइमेरी टेम्पोररी। प्राइमेरीभित्र पनि दुईवटा ऱ्याम, रोम। रोमले पर्मानेन्टली नै स्टोर गर्छ है, ऱ्यामले चाहिँ टेम्पोररी स्टोर गर्छ। ऱ्यामभित्र पनि SRAM, DRAM. SRAM volatile हुन्छ, त्यसले चाहिँ पावर अफ नभइन्जेलसम्म स्टोर गर्छ। डी ऱ्यामको चाहिँ पावर चलिराख्दा पनि उड्ने चान्सेस हाई हुन्छ। त्यो हामी एमसिक्यूमा हेरौँला। डी ऱ्यामभित्र क्यापासिटर हुन्छ, एसऱ्यामभित्र फ्लिपफ्लप हुन्छ है। त्यो लेखौँ, डी ऱ्याममा क्यापासिटर हुन्छ है, क्यापासिटरमा उसले चार्जको फर्ममा डाटा स्टोर गर्छ। त्यही एसऱ्याममा के हुन्छ, फ्लिपफ्लप हुन्छ, उसले भोल्टेजको फर्ममा स्टोर गर्छ है। यसलाई क्यापासिटरले गर्दा यसलाई रिफ्रेसिङ सर्किट चाहिन्छ है। यो एमसिक्यूहरूमा आउन सक्छ, ल यो टिप्नु होला है। अब हामी अगाडि बढौँ। अब मेमोरीको क्यारेक्टरिस्टिक्सहरू भनेर छ। यो चाहिँ हाम्रो मेमोरीको क्यारेक्टरिस्टिक्स भनेको मेमोरीहरू कुन लोकेसनमा स्टोर हुन्छ होइन। मेमोरीलाई हामी लोकेसन वाइज छुट्याउँछौँ, इन्टर्नल या एक्सटर्नल भन्छौँ। क्यापासिटीको आधारमा होइन, युनिट अफ ट्रान्सफर, ट्रान्सफरको रेट कति छ। जस्तो तपाईँको इन्टर्नल मेमोरीहरूको unit of transfer rate fast हुन्छ, ऱ्याम फास्ट हुन्छ हार्ड डिस्कभन्दा है। अनि एसिस मेथड, हामीले डाटा चाहिँ कसरी एसिस गर्छौँ, जस्तो सबसे फास्ट ऱ्यामको हुन्छ, ऱ्यान्डम एसिस, चाहेको पनि एसिस गर्न सक्छ। त्योभन्दा स्लो हाम्रो एसएसडी हुन्छ, एसएसडी भन्दा नि स्लो एचएसडी हुन्छ होइन। ऱ्यामभन्दा नि फास्ट हाम्रो क्याक हुन्छ है। त्यसरी त्यो एसिस मेथड, पर्फर्मेन्स, यही ट्रान्सफरहरूकै कुरो भयो। फिजिकल टाइप तपाईँको केले बनेको छ र फिजिकल क्यारेक्टरिस्टिक्स चाहिँ एक एक गरेर हेरौँ। लोकेसन, मेनली लोकेसनमा हाम्रो तिनवटा कुरा, प्रोसेसर, मेमोरी भनौँ। यो भनेको को पर्यो, प्रोसेसरभित्रका रेजिस्टरहरू, जुन हामीले सिपियुको डिजाइनमा लेख्छौँ नि, सिपियुभित्र के के हुन्छ, सिपियुभित्र सियु हुन्छ, एएलयु हुन्छ एन्ड रेजिस्टर हुन्छ नि। हो, यो प्रोसेसर मेमोरी भनेका प्रायः रेजिस्टरहरू भन्न खोजेको है। सबै हाम्रो त्यो प्रोसेसरभित्र रेजिस्टर हुन्छ र यिनीहरू हामीसँग एसेसेबल हुँदैन, यो सिपियुले आफ्नो लागि मात्रै युज गर्छ है यो। त्यसपछि हाम्रो इन्टरनल मेमोरी भन्यो। इन्टरनल मेमोरी भनेको यस्ता मेमोरीहरू जुन युजरले नि एसेस गर्ने र सिपियुले पनि डाइरेक्टली एसेस गर्ने है। युजरले पनि एसेस गर्ने र सिपियुले पनि एसेस गर्ने। कुन कुन हो भन्नु त थाहा छ? यो ऱ्याम र क्याक मेमोरी है। ऱ्याम र क्याक मेमोरी चाहिँ सिपियुले डाइरेक्टली एसेस गर्छ र त्यो बाहेक अरूलाई एसेस गर्दैन र युजरले पनि यसलाई एसेस गर्छ है। र एक्सटर्नल मेमोरी भनेको अब हामीले थाहा पाएका प्रायः सबै एक्सटर्नलमै पर्यो, यो मेनली पर्मानेन्ट स्टोर गर्नेहरू है। यसमा मेनली के पर्यो? एचडिडी पर्यो, एसएसडी पर्यो है, यिनीहरू यसमा पर्छ। यो चाहिँ हाम्रो एक्सटर्नलमा पर्यो है। यहाँ म्याग्नेटिक टेप छ, डिस्कहरू छ है, यिनीहरू नै पर्यो। र यिनीहरूलाई एउटा कुरो है, तपाईँलाई सिपियुले डाइरेक्टली एसेसेबल मेमोरी कुन हो भन्यो भने के भन्नुहुन्छ? एक्सटर्नल, इन्टर्नल, भित्र प्रोसेसर मेमोरी बाहेक छोडेर सिपियुले डाइरेक्टली एसेसेबल भन्नु भने यो अलवेज ऱ्याम है, ऱ्याम र क्याप, यो मात्रै सिपियुले डाइरेक्टली एसेसेबल हुन्छ। यदि तपाईँको हार्ड डिस्कलाई एक्सेस गर्नु छ भने सिपियुले डाइरेक्ट गर्दैन है। पहिले त्यो डाटा हार्ड डिस्कबाट कहाँ आउनुपर्छ? ऱ्याममा आउनुपर्छ है। अनि बल्ल ऱ्याममा सिपियुले एसेस गर्छ है, सिपियुले डाइरेक्ट एचडिडीमा एसेस गर्दैन है। त्यसपछि हामी जाउँ क्यापासिटी। अब क्यापासिटीमा मेनली भनेको अब उसको क्यापासिटी केबी, एमबी, यो त थाहा छ नि होइन, केबी एमबीहरू। सबसे सानो भनेको बिट है, 4 बिटको 1 निब्बल र 8 बिट या 2 निब्बल भन्यौँ भने 1 बाइट है। र यसपछि 1024 को हिसाब लाग्छ खालि है। 1024 बाइट भनौँ भने केबीमा जान्छ, 1024 केबी भनौँ भने एमबीमा जान्छ, एमबीबाट जिबीमा जान्छ, जिबीबाट टिबीमा जान्छ र टिबीबाट पिबीमा। हामीले अहिले पढ्ने भनेको यतिसम्मै हो है। यो त यो क्यालकुलेसनमा काम लाग्छ हामीलाई सोध्ने होइन, जस्ट तपाईँलाई यो थाहा चाहिँ हुनु पऱ्यो एमबी केबीहरू भनेर है। ल, साइजको कुरो त्यही आयो। अब यहाँ तपाईँले भनेको छ capacity is express in terms of word or bytes है। बाइट्स भनेको त्यही 8 बिटलाई बाइट्स भनौँ, वर्ड भनेको बाइट्सहरूको कम्बिनेसनलाई भनौँ है। अनि वर्ड साइज हुन्छ, नेचुरल युनिट अफ अर्गनाइजेसन, यो हाम्रो ऱ्याममा कति वर्ड साइज छ भने यो इन्टरनल क्यालकुलेसनहरूमा काम लाग्ने, मेनली यो धेरै हामीलाई छैन है। जस्तो वर्ड लेन्थहरू 8 बिट, 16 बिट, 32 बिट हुन्छ नि है। हाम्रो मेनली जस्तो माइक्रो प्रोसेसरका आर्किटेक्चरहरू भन्यो भने के छ, 8 बिटे, 16 बिटे, अहिले हामीसँग 64 बिट माइक्रो प्रोसेसरहरू युज छ है। अहिले करेन्टमा हामीले जति पनि कम्प्युटर युज गर्छौँ सबै 64 बिट हो। योभन्दा अगाडि कति थियो? 32 बिटका थिए। जस्तो सिभिलका सफ्टवेयरहरू धेरै जस्तो 32 बिटका छन् क्या है, यो अलिक पुरानो परेर। त्योभन्दा अगाडि 16 बिट, 8 बिट, जस्तो यो 16 भनेको मलाई जहाँसम्म 8086 16 हो, 8085 8 हो जस्तो लाग्यो मलाई, यो चाहिँ कन्फर्म गर्नु होला ल, हेरेर पुरानो भयो। अनि युनिट अफ ट्रान्सफर है। अब युनिट अफ ट्रान्सफर भने चाहिँ यो त्यतिकै नै बुझेको कुरा नि, इन्टरनल मेमोरीहरू फास्ट हुन्छ, एक्सटर्नलहरू स्लो हुन्छ। एक्सटर्नलबाट डाटा ट्रान्सफर गर्नु पर्यो भने बाई डिफल्ट यो अभियसली स्लो हो, इन्टरनलबाट फास्ट हो है त। त्यही इन्टरनल मेमोरीहरूको केसमा के हुन्छ, equal to the number of data lines into and out of the memory modules. यो चाहिँ अब टेक्निकल टर्म्सहरूको कुरा हो होइन। अनि एक्सटर्नलमा भनेको तपाईँको they are transfer in a block. यो भन्नु खोजेको यस्तो हो, जस्तो ऱ्याम हाम्रो मेनली कति हुन्छ हामीले अहिले युज गर्ने 8 GB, 16 GB normal है, अब बेसी पनि हुन्छ, 32 पनि हुन्छ होइन। तर त्यही हाम्रो हार्ड डिस्कहरू कति हुन्छ भन्नु त, मिनिमम 256 GB होइन मिनिमम, या 512 एकदम कमन भनेको यही हो नि। अब तपाईँ भन्नु हामीले हार्ड डिस्कहरूबाट डाटा ट्रान्सफर गऱ्यौँ भने त प्रायः जिबीका जिबी गर्छौँ नि होइन, स्टोर पनि धेरै गर्छौँ। त्यही ऱ्याम त आफैमा 8-16 GB मात्रै छ नि, यसले त धेरै त स्टोर गर्दैन नि।
हो, तर यो फास्ट हुन्छ। किन भन्दाखेरि योसँग सिपियुसँग एकदम क्लोज कोअर्डिनेसनमा काम गर्छ र एकदम लाइन बाई लाइन यिनीहरूको डाटा ट्रान्सफर हुन्छ एकदम है। त्यसले गर्दा यहाँ के छ भने नम्बर अफ डाटा लाइन्सको कुराहरू आउँछ क्या सिपियु र मेमोरी मोड्युलको बिचमा। तर यहाँ एक्सटर्नल मेमोरीमा के हुन्छ, यहाँ एक एकको कुरा यहाँ झामझाम कुरो हुन्छ, एकैचोटि बल्कमै जाने है, बल्कमै डाटा ट्रान्सफर हुने, यिनीहरू एक एक लाइन गर्न थाल्छ, टाइम लाग्यो। यो भयो हाम्रो युनिट अफ ट्रान्सफर है। अब त्यसपछि आउँछ एसिस मेथड। हाम्रो स्टोरेज मेमोरीहरूमा एसिस कसरी गर्ने, यसमा मेनली चार टाइप छ। एउटा सिक्वेन्सियल एसिस भन्छ। सिक्वेन्सियल एसिस भनेको तपाईँको एक बाई एक है, स्टेप बाई स्टेप के। जस्तो हाम्रो यो कुनै डाटा स्टोर भइरहेछ भने पहिले यहाँ जाने, त्यसपछि बल्ल यहाँ जाने, यहाँ जाने है, नबिराइकन एकदम के भन्छ हाम्रो वर्णानुक्रम भन्छ नि, स्टेप बाई स्टेप जाने, यो हाम्रो सिक्वेन्सियल भयो। यो हाम्रो ढिलो हुन्छ। मानौ तपाईँलाई यहाँ पुग्नु छ भने यहाँ पुग, यहाँ पुग, यहाँ पुग, बल्ल यहाँ पुग, फेरि यहाँ पुग्नु छ भने एक राउन्ड घुमेर आउनु पर्यो। त्यसले गर्दा यो सिक्वेन्सियलमा यो टाइम लाग्छ है। यो टेपहरूमा त्यो पहिलेका फिल्महरू याद छ, त्यो उसमा चल्छ नि रिलमा, हो त्यो सिक्वेन्सियल एसिस हो, एक एक बाई एक एक चल्ने हो क्या है। त्यसपछि आउँछ डाइरेक्ट एसिस। यो डाइरेक्ट एसिस भनेको चाहिँ हाम्रो हार्ड डिस्कको मेनली कुरा हुन्छ है। यसमा चाहिँ के हुन्छ भने हामी एसिस चाहिँ डाइरेक्टली गर्छौँ, तर यहाँ अलिकति सिक्वेन्सियल हुन्छ। In this access individual block of record have unique address based on the location. Access is accomplished by jumping directly to the general plus a sequential search to reach the location. जस्तो हाम्रो डिस्कमा के हुन्छ भने डिस्कमा त यहाँ तपाईँलाई एउटा के भन्छ त्यसलाई, मैले एक्ज्याक्टली वर्ड बिर्सेँ, जसले चाहिँ यो रिड गरिरहेको हुन्छ, त्यो लेजर लाइटबाट रिड गरिरहेको हुन्छ हो। अब यो रिड चाहिँ कस्तो हुन्छ नि, तपाईँको यो चक्का घुमिराख्ने हो है, त्यसले रिड गर्छ। र यसले रिड गर्दा चाहिँ यो पुरा डाइरेक्ट एसिस हो। किन हुन्छ भन्दाखेरि यसले जहाँ क्लिक गर नि त्यहीँको भाग रिड गर्ने हो मजाले है। अनि त्यसपछि घुमिराख्छ। सिक्वेन्सियल मेथड भनेको चाहिँ घुमिराख्ने चाहिँ सिक्वेन्सियल हो है, ठिक छ। यो खालि तपाईँ इक्जाम्पल याद राख्नु, टेपमा सिक्वेन्सियल एसिस एमसिक्यूमा चाहिने है, टेपमा सिक्वेन्सियल एसिस, डिस्कमा डाइरेक्ट एसिस है। यो मात्र थाहा भयो पुग्यो है तपाईँलाई एमसिक्यूमा। त्यसपछि आउँछ हाम्रो ऱ्यान्डम एसिस। नाममा ऱ्यान्डम हो, यो कसको काम हो? ऱ्यान्डम एसिस भनेको हाम्रो ऱ्यामको है। यसमा चाहिँ ऱ्यान्डम भनेको जाने यसले डाइरेक्ट है, ऱ्याममा ऱ्यान्डम एसिस। एमसिक्यूमा सोध्यो भने यही नै सोध्छ, तपाईँको यो मध्येको डिभाइसमा कसमा चाहिँ ऱ्यान्डम एसिस हुन्छ, ऱ्याम हुन्छ अप्सन, ऱ्याम लाउने। यो मध्येको कुन डिभाइसमा सिक्वेन्सियल एसिस हुन्छ, सिक्वेन्सियल एसिस भनेको टेप है, अनि direct access disk, hard disk है। अनि त्यसपछि आयो हाम्रो एसोसिएटिभ एसिस। यो भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो क्याक मेमोरी, क्याक मेमोरीको हामीले म्यापिङ फङ्सन पढ्छौँ। म्यापिङ फङ्सनमा associative mapping, shared associative mapping हुन्छ। त्यो भनेको चाहिँ क्याकमा डाटा चाहिँ भनेको मेन मेमोरीको डाटासँग उसले लिङ्क गरेर राखेको हुन्छ है। त्यही भएर यहाँ यो ऱ्यान्डम भन्दा नि अझ फास्ट एसिस हो भन्छ है यसलाई। सबसे फास्टेस्ट भनेको एसोसिएटिभ एसिस है, ठिक छ। ल अब अगाडि जाउँ। त्यसपछि पर्फर्मेन्स है। अब पर्फर्मेन्समा चाहिँ मेनली हाम्रो कुरा आउँछ टाइमहरूको कुरा आउँछ है। कसैको पर्फर्मेन्स राम्रो छ भन्नु भनेको उसले छिटो काम गर्नु न हो है। त्यही भएर पर्फर्मेन्समा मेनली एउटा memory access time, memory cycle time र ट्रान्सफर रेटको कुरा आउँछ है। मेमोरी एसेस टाइम भनेको एसेस वर्डले भनेको हामी त्यहाँ कति छिटो पुग्छौँ है त। The time taken by the processor to read the data, instruction and information from memory है। त्यहाँ पुगेर पुग्नु भनेको सिपियुले रिड गर्नु हो, त्यसलाई रिड गर्ने टाइम भयो। मेमोरी साइकल टाइम भनेको चाहिँ तपाईँको वान साइकल भनेको चाहिँ वान कम्प्लिट वर्क भन्ने बुझिन्छ है। त तपाईँले मेमोरीलाई हाम्रो प्रोसेसरलाई कति टाइम लाग्छ त्यो रिलेटेड काम सक्नलाई, the total time that is required to store next memory access operation from the previous memory access operation. नयाँ अपरेसनमा पुग्नलाई पहिले त पुरानो अपरेसन सक्नु पऱ्यो नि, त्यो पुरानो अपरेसन सक्न प्लस केही टाइमले जब बल्ल नयाँ अपरेसन पुग्छ, यो सबै टाइमलाई हामी के भन्छौँ, मेमोरी साइकल टाइम भन्छौँ है। यसमा चाहिँ यो डिटेल छ थोरै, तपाईँले एडिसनल टाइमहरू यो अपरेसन सकेर एडिसनल टाइम के के लाग्यो बल्ल अर्कोमा पुग्छ भने यो सबै जोडिन्छ है, त्यसलाई सबै मेमोरी साइकल टाइम भनिन्छ। अनि यो ट्रान्सफर रेट भनेको बाई डिफल्ट ट्रान्सफर भनेको तपाईँको डाटा ट्रान्सफर जति टाइम लाग्छ त्यही कुरा भयो।
This is the rate at which data can be transfer out in of memory unit. त्यसपछि जाउँ फिजिकल टाइप है। यसमा चाहिँ ऱ्याममा सेमिकन्डक्टर युज हुन्छ, डिस्क र टेपमा म्याग्नेटिक, र अप्टिकल भनेको सिडी र डिभिडी सुन्नुभएको छ नि? हाम्रो सिडी अप्टिकल सुन्नु भएको छ नि, त्यो पहिलेका सिडीहरू अप्टिकल डिस्कमा त्यसले रिड गर्छ, त्यो भित्र सानो एउटा लेजर लाइट फाल्ने हुन्छ है। अप्टिकल भनेको सिडी र डिभिडी फुल फर्म थाहा छ, कम्प्याक्ट डिस्क र डिजिटल भर्सटाइल डिस्क है। कम्प्याक्ट डिस्क र यसको चाहिँ डिजिटल भर्सटाइल डिस्क है। यो डिभिडी यिनीहरूको चाहिँ लाइटमा काम गर्छ। त्यही भएर पुरानो फिल्मका चक्काहरू याद छ नि, तोरी कोतारियो भने हामी सफा गर्नतिर लाग्थ्यौँ, त्यो नकोतारेर किनभने त्यसले लाइटमै मजाले फ्याँक्दैन के है। अनि म्याग्नेटिक भनेको हाम्रा हार्ड डिस्कहरू सबै म्याग्नेटिक हो है। र सेमी कन्डक्टर भनेको तपाईँको ऱ्याम तपाईँले खोलेर हेर्नु भएको छ नि, ऱ्यामभित्र त्यो बायस के भन्छ त्यसलाई, त्यो कालो कालो कलरको हुन्छ नि, ट्रान्जिस्टरहरू टाइपका के खुट्टे खुट्टा भएको, यो हाम्रो ऱ्याममा हुन्छ है। ऱ्याम र क्याक पनि है, यिनीहरू पनि सबै सेमी कन्डक्टर हो है। त्यसपछि आयो हाम्रो फिजिकल क्यारेक्टरिस्टिक्स। यो भनेको चाहिँ हाम्रो मेमोरीले डाटा स्टोर गरेर चाहिँ त्यसले केही बिहेभियरल आफ्नो चेन्ज ल्याउँछ कि ल्याउँदैन। फर इक्जाम्पल डाटा लस हुन्छ कि हुँदैन। सेकेन्ड्रीमा अलमोस्ट लस हुँदैन, तर प्राइमेरीमा लस हुन्छ है। प्राइमेरी पनि अझ ऱ्याममा भन्ने हो भने तपाईँको लाइन भइन्जेल डाटा भयो, अदरवाइज डाटा कोल्याप्स। अनि भोलाटाइल भनेको त्यही भयो है, data will be lost if power is switch off. अनि इरेजेबल भनेको तपाईँले डाटालाई मेटाउन पाउनुहुन्छ कि पाउनुहुन्न। ऱ्याममा त बाई डिफल्ट मिलिहाल्यो। मेनली यहाँ कुरा आउँछ रोममा। रोमको पाँच मेनली हामीले भन्ने भनेको एम रोम, यो टिप्दा हुन्छ है, पी रोम, अनि इपी रोम र इपी रोम है। यसमा केही नै गर्न पाइँदैन, यो कम्पनीले बनाउँदाखेरि नै भ्यालु हालेर पठाउँछ। पी रोम भनेको प्रोग्रामेबल रोम, एकचोटि प्रोग्राम गर्न पाइन्छ। इपी रोम भनेको इरेज गर्दै प्रोग्राम गर्न पाइन्छ है। र अर्को भनेको इपी रोम, यो पनि इरेज गर्दै पाइन्छ। फरक के हो भने इपी रोममा चाहिँ इलेक्ट्रिक फिल्डले इरेज गर्न पाइन्छ है, यहाँ चाहिँ युभी रेले इरेज गर्नुपर्छ है, त्यति हो डिफ्रेन्स है। र एउटा फ्ल्यास मेमोरी पनि भन्छ। अनि पावर कन्जम्सनका कुरा आयो, फिजिकल क्यारेक्टरिस्टिक्समा तपाईँको कति धेरै पावर खान्छ होइन, हेभी हेभी छ भने तपाईँको त अभियसली बेसी पावर खान्छ है। त्यसपछि जाउँ मेमोरी हाइरार्की। अब यो मेमोरी हाइरार्कीमा भनेको चाहिँ के हो भने हाम्रो मेमोरी हाइरार्की भनेको कस्तो हुन्छ भने तपाईँको, यसलाई हामी सिधै अर्को साइडमा जाउँ न, फिगरै छ है, हो ल। मेमोरी हाइरार्की भनेको के हो भने नि, जति मेमोरीको साइज बढ्यो, साइज जति बढ्यो के हुन्छ, कस्ट त्यति घट्छ है, कस्ट त्यति घट्छ। तर स्पिड के हुन्छ, स्पिड घट्छ कि बढ्छ? घट्छ है। हो, यही नै हो मेन मेमोरी हाइरार्कीले के गर्छ भने यो तिनवटा प्यारामिटरलाई कसरी इफिसियन्ट वेमा युज गरेर हामी आफ्नो हिसाबले मेमोरी युज गर्न पाउने भन्ने कुरा छ है। तपाईँको यहाँ हेर्नु, जति तल आयो साइज त्यति बढ्छ, ठिक, तर त्यसको स्पिड त्यसरी नै घट्दै जान्छ र पैसा पनि घट्दै जान्छ है। हामी जति माथि गयौँ त्यति उसको साइज घट्छ, तर स्पिड बढ्छ र कस्ट पनि बढ्दै जान्छ है। यो भयो हाम्रो मेमोरी हाइरार्कीले भन्ने कुरा। यहाँ हेर्नुभयो भने उसको ल यहाँ हेर्नु है, मेनली हाम्रो के फरक पर्यो, क्यापासिटी, कस्ट र स्पिड, यो तिनटाको कम्बिनेसनबाट हामी एउटा हाइरार्की बनाउँछौँ जहाँ चाहिँ हामी मेमोरीहरूलाई डिफ्रेन्सिएट गर्छौँ र आफ्नो आवश्यकता अनुसार ती मेमोरीहरू युज गर्नलाई बनाउने एउटा पिरामिड सेपलाई हामी यो भन्छौँ है। यहाँ त्यही कुरा लेखेको छ, if capacity increase access time increase भनेको स्लो हुनु, due to which cost per byte decrease, पैसा त अभियसली घट्छ है। ल यी कुरा हो। अब यसले हामीले मेमोरी हाइरार्कीको युज भनेको चाहिँ के हो भने the designer tries to increase capacity because cost per byte decrease, and the more application program can be accommodated, but at the same time access time increase and hence decrease the performance. हो, यो कुरालाई हामीले सकेसम्म आफ्नो युज अनुसार चाहिँ कसरी युज गर्ने भन्ने कुराको आइडिया पाउनलाई हामीलाई यो हुन्छ मेमोरी हायरार्की काम लाग्छ है। अब यसमा लेखा छ memory hierarchy is to obtain the highest possible access speed while minimizing the total cost of the memory system है। हामीलाई पैसा नि सकेसम्म आफ्नो बजेटभित्र आउनु पर्यो, तर सस्तो लिने चक्करमा फेरि आफ्नो आवश्यकता पनि पुरा नहुने गरी हुनु भएन। कस्ट पनि म्यानेज गर्न सक्नु पर्यो र एसेस स्पिड पनि म्यानेज गर्न सक्नु पर्यो है हामीलाई चाहिने हिसाबले। जस्तो यस्तोको कम्बिनेसन मान्छेले के गर्छ, मान्छेलाई पछिल्लो समय याद छ कि छैन, पहिले एसएसडी आउँथ्यो होइन मेमोरीमा, ल्यापटपहरूमा पनि कम्प्युटरमा पनि। अहिले के गर्न थालेछ मान्छेले एसएसडी युज गर्छ। एसएसडी अलमोस्ट एचडिडी भन्दा कमै साइजको प्रायः धेरै हुन्छ, तर यो धेरै एक्सपेन्सिभ हुन्छ है। यो 1 TB पर्ने जति दाममा लगभग यो बल्ल बल्ल 256 512 को आसपास आउँछ, 4 गुणाको डिफरेन्स छ साइजमा, स्पिड पनि त्यही अनुसारले डिफरेन्स छ, एसएसडी फास्ट हुन्छ है। अब हामी मेमोरी हायरार्कीमा के हुन्छ भने एसएसडी माथि पर्छ एचडिडी भन्दा है, हायरार्कीमा यसरी यो माथि पर्छ, माथि पर्छ। अब हामीलाई मेमोरी हायरार्की अब यहाँ के काम लाग्यो भने अहिले पछिल्लो समय मान्छेहरूले के गर्छन् भने एसएसडी प्लस एचडिडीको कम्बिनेसन युज गर्छन् है धेरैजनाले। यसमा के गर्छन् भने अपरेटिङ सिस्टम र हाम्रो मेन सफ्टवेयरहरू चल्नलाई चाहिँ हामीलाई चाहिएको छ त्यो एसएसडीमा स्टोर गर्छन्। त्यहाँ बाहेक जति पनि छ नि अब तपाईँको ब्याकअपहरू, फोटोहरू है, भिडियोहरू अग्रम बग्रम जे जे छ त्यो सबै हाम्रो केमा सेभ गर्छ, एचडिडीमा। मेमोरी हायरार्कीको युज भनेको एउटा यो पनि हो क्या। मान्छेले यो विचार गरेर युज गर्न थाले नि, मैले सबै एसएसडी मात्रै पनि त युज गरेर हुन्छ नि सबै थोक स्टोर गर्नलाई, म किन गर्दिनँ, किनभने मलाई कस्ट बेसी पर्छ। म यहीँ एसएसडी किन युज गर्छु, म सस्तोमा धेरै स्पेस पाउँछु। भनेपछि मान्छेले यहाँ मेमोरी हायरार्कीलाई युज गरेर के गर्यो भने सिस्टम फास्ट हुने चिजहरू जुन चाहिन्छ एसएसडीमा राख्ने, जुन कुराले सिस्टम अपरेसनमा ह्याम्पर गर्दैन त्यो कुरा कहाँ राख्ने, एचडिडीमा राख्ने। हामीले कस्ट र स्पिडको ब्यालेन्स मेन्टेन गऱ्यौँ त है। अब यो मान्छेले यतिकै गरायो, हायरार्की सायरार्की कसैले हेरे होइन, तर युज भनेको यसरी युज हुन्छ है, ठिक छ। ल अब हामी अगाडि जाउँ। हायरार्कीमा यही भयो। यो हायरार्कीमा तपाईँले हेर्नुभयो भने यहाँ रेजिस्टर पर्छ, रेजिस्टर पछि क्याक मेमोरी पर्छ, अनि मेन मेमोरी पर्छ। यो भनेको ऱ्याम हो है। अनि यतिलाई हामी इन्टर्नल भन्छौँ। किन इन्टर्नल भन्छौँ? यो सिपियुले डाइरेक्ट एसेस गर्नेहरू हो यहाँसम्म, यहाँदेखि सिपियुले डाइरेक्ट एसेस गर्ने, यिनीहरूलाई हामी एक्सटर्नल भन्छौँ है। अब हामी अगाडि जाउँ। अब मेमोरी राइट एबिलिटी है, मेमोरी राइट र अर्को के छ मेमोरी स्टोरेज पर्फर्मेन्स। मेमोरी राइटले चाहिँ के भन्छ भने मेमोरीहरूको कतिको एबिलिटी छ है, सिपियुलाई कति समय लाग्छ त्यसमा राइट गर्न, सिपियुले त्यसलाई एसेस गर्न कतिको समय लाउँछ, यी कुराहरू चाहिँ मेमोरीमा डिपेन्डेन्ट हुन्छ है। अब तपाईँले यसमा हेर्नु भने write ability is the manner and speed that a particular memory can be written है। त्यो मेमोरीलाई एसेस गरेर त्यसमा लेख्न, डाटा हाल्न कति टाइम लाग्छ लेख्न भनेपछि हामी राइटको पनि कुरा होला होइन। यसको मेनली चार क्याटेगोरी छ, high end which is most fastest, त्यसपछि मिडल रेन्ज ठिक ठिकै, लोवर रेन्ज अलिक थोरै स्लो, लो एन्ड भनेको पुरै नै स्लो है। राइट एबिलिटी अब स्लो भनेर यहाँ स्लो पनि भयो र लेख्नै नदिनु पनि भयो है। अब यो मैले यहाँ एक एक गर्दै लेखा पनि छ है। जस्तो यहाँ हेर्नु, हाई इन्ड भनेको चाहिँ के हो भने तपाईँको processor write to the memory quickly, भनेपछि प्रोसेसरले क्विकली राइट गर्नलाई त्यो मेमोरी प्रोसेसरसँग हुनुपर्छ कि पर्दैन, एसिसमा पर्छ। भने चाहिँ इक्जाम्पल को हो, ऱ्याम एन्ड रेजिस्टर, ठिक छ। मिडल रेन्ज भनेको प्रोसेसरलाई थोरै समय लाग्छ, थोरै समय लाग्ने भनेको एउटा फ्ल्यास मेमोरी भन्छ, अर्को इपिरोम भन्छ है, त्यो अघि हामीले भनेको। अर्को आउँछ लोवर रेन्ज, यसमा चाहिँ प्रोसेसरलाई एडिसनल इक्विपमेन्ट चाहिन्छ राइट गर्न। यसमा चाहिँ मेनली के पर्छ, इपिरोम र पिरोम है, ठिक छ। अनि हाम्रो अर्को आउँछ लोवर एन्ड, यसमा चाहिँ लेख्नै दिँदैन अलमोस्ट, यो भनेको एमरोम हो र एमरोम भनेको यसलाई मार्क्स रोम भन्छ, जुन चाहिँ कुनै पनि कम्पनीले आफ्नो डिभाइस बनाउँदाखेरि हाल्ने चिपसेट हो यो।
र यो डिभाइस बनाउँदाखेरि नै उसले यसमा प्रोग्राम हालेर यो रोमलाई बनाउँछ है। त्यो यसमा हामी केही गर्नै पाउँदैनौँ। अब यसमा ल राइट मेकानिजममा के हुन्छ, यो लाइन देखाएको छ। राइट मेकानिजम जस्तो सिपियुले मेमोरीमा राइट गर्नु पर्यो भने के हुन्छ, सबसे सुरुमा सिपियुले एड्रेस लाइनमा एड्रेस पठाउँछ हो। यो एड्रेसले के भन्छ भने कुन चाहिँ मेमोरीमा लेख्ने हो त्यो एड्रेस हो क्या मेमोरीको, त्यहाँ पुग्छ। अनि डाटा लाइनमा डाटा पठाउँछ है, यहाँ ठाउँ यहाँ डाटा, अनि त्यसपछि कन्ट्रोल लाइनमा सिपियुले कन्ट्रोल सिग्नल पठाउँछ, सरी राइट सिग्नल पठाउँछ है, अनि बल्ल राइट हुन्छ है। यो मेकानिजममा एड्रेसमा एड्रेस पठाउँछ, कुन चाहिँ मेमोरीमा राइट गर्ने हो, डाटामा डाटा पठाउँछ के डाटा राइट गर्ने हो, अनि कन्ट्रोल लाइनमा के पठाउँछ, त्यो राइट गर्ने कि रिड गर्ने हो है, त्यो पठाउँछ। ल यसमा जाउँ। अब यही कुरा छ, हाई एन्डमा तपाईँको एकदमै फास्टली राइट गर्न सकिन्छ एकदमै, र यिनीहरू मेनली भनेको फ्लिप फ्लप बेस्ड हुन्छ है मेमोरी, यो कुरा याद रहोस्। High end memory write ability भएकोमा चाहिँ फ्लिप फ्लप बेस्ड मेमोरीहरूमा यो राइट हुन्छ है सबसे हाई एन्ड। अनि त्यसपछि यसको इक्जाम्पल भनेको रेजिस्टर एन्ड ऱ्याम भइहाल्यो। ल यो फ्लिप फ्लप भन्ने वर्ड युज गर्न याद गर्नु है हाई एन्डमा। अनि मिडल रेन्जमा भनेको यसमा लेख्न त फास्टै हुन्छ, तर अलिकति स्लो लाग्छ सिपियुलाई कम्पेरिटिभली ऱ्याम र रेजिस्टर भन्दा है। यसमा चाहिँ मेनली हाम्रो इक्जाम्पल के के हो, फ्ल्यास र इपी रोम है। अनि यसमा एउटा के छ हो, यो पोइन्ट याद गर्नु है। The middle range memory can be use in design and testing phase of an embedded system है। यो एमसिक्यूमा हेर्नु होला, कुन चाहिँ रेन्जको मेमोरीहरू चाहिँ हामीलाई इम्बेडेड सिस्टममा डिजाइन एन्ड टेस्टको लागि काम लाग्छ भन्दाखेरि मिडल रेन्ज है। अब हामी अर्को जाउँ, लोवर रेन्ज। यसमा चाहिँ अघि के भनेको थिएँ, हामीलाई एउटा एडिसनल डिभाइसै चाहिन्छ, स्पेसल प्रोग्रामिङ डिभाइस चाहिन्छ। भनेपछि तपाईँलाई एमसिक्यूमा के हुन्छ, कुन चाहिँ रेन्जको मेमोरीलाई स्पेसल डिभाइस चाहिन्छ राइट गर्नलाई भन्नु भने तपाईँ लोवर रेन्ज भन्नु है। अब यसको इक्जाम्पल इपी रोम र पी रोम। इपी रोममा using voltage higher than that of normal operation, अनि पी रोममा यो चाहिँ अब तपाईँको डाटा डाइरेक्ट लेख्ने हो, ब्लोइङ the connection भनेको है। यो खासै परेन, खालि इक्जाम्पल याद राख्नु। इपी रोम र पी रोम चाहिँ हाम्रो केमा पर्छ, लोवर रेन्जमा पर्छ र हामीलाई स्पेसल प्रोग्रामिङ डिभाइस चाहिन्छ है। ठिक छ, यो तिन कुराहरू याद राख्नु है। त्यसपछि लोवर रेन्ज, यो सबसे स्लो भइहाल्यो है। यसमा मेनली को पर्यो, एमरोम पर्यो, एकदम स्लो, र यो चाहिँ तपाईँको म्यानुफ्याक्चरिङकै बेला यसमा लेखेर आउँछ है। र यसको लेख्ने बेला भनेको तपाईँको कुनै हार्डवेयर बनाउने बेलामै यसलाई बनाइन्छ है, ड्युरिङ म्यानुफ्याक्चरिङ नै भन्छ। र यसमा सबसे इम्पोर्टेन्ट यो कुरा, इम्बेडेड सिस्टममा चाहिँ यी मेमोरिजहरू can be use to hold the, यो भनेको यस्तो तपाईँको कुनै पनि डिभाइस बनाइन्छ नि, त्यो डिभाइसमा बटमहरू हुन्छ, ठिक छ। जस्तो एउटा प्रोजेक्टर लियो होइन, प्रोजेक्टरमा बटमहरू हुन्छ नि, अन अफ सबै। त्यो बटम थिच्ने बित्तिकै काम चाहिँ हुन्छ भनेर कहाँ लेखाएको छ? बटम थिच्ने बित्तिकै अन थिच्ने बित्तिकै अनै हुनु पर्यो होइन, राइट थिचेपछि राइटै जानु पर्यो। त्यो के हुन्छ भने ती सबै डिभाइसमा एउटा रोम हुन्छ क्या, चिपसेट भन्छौँ नि हामी, र कम्पनीबाटै त्यो डिभाइस बनेर आउने रोमलाई चाहिँ हामी के भन्छौँ, एमरोम भन्छौँ। र यस्ता एमरोमहरू चाहिँ इम्बेडेड सिस्टम भन्छ नि त्यसलाई। इम्बेडेड सिस्टममा चाहिँ त्यो डिभाइस अपरेट हुने सबै कुराहरू त्यहाँ लेखिएको हुन्छ, प्रोग्रामहरू सबै त्यहाँ लेखेका हुन्छ। र यी प्रोग्राम कस्तो हुन्, जुन चाहिने चाहिँ धेरै हो तर चेन्ज हुँदैन है। Used very frequently but not the values to be store, value final हुनु पर्यो तर यसलाई चेन्ज चाहिँ गर्न पाइँदैन, ठिक छ यसमा। ल अगाडि जाउँ है। स्टोरेज पर्फर्मेन्स भनेको अब यो चाहिँ स्टोर कति लामो समयसम्म गर्छ भन्ने। अघि चाहिँ मेमोरी राइट भनेको, मेमोरी राइट एबिलिटी भनेको तपाईँले कति मजाले राइट हुने है। स्टोरेज पर्फर्मेन्स भनेको तपाईँले how long data store गर्ने है। अब यसमा हाम्रो मेनली के के पर्छ भन्दाखेरि एउटा यसमा पनि त्यही चार category, high end, middle range, lower range, low end. High एन्डमा भन्नुभयो भने नेभर लस डाटा है। यसमा एउटा एमरोम पर्यो बाई डिफल्ट, र पी रोम पनि पर्छ। पी रोम किन पर्छ भन्दाखेरि यो रोमहरू एकचोटि मात्रै प्रोग्राम गर्न पाइन्छ। पी रोमलाई एकचोटि प्रोग्राम गर्यो भने यो पी रोम चाहिँ एम रोममा कन्भर्ट हुन्छ, त्यसपछि त्यसलाई चलाउन पाइँदैन, त्यही भएर यसले अलमोस्ट डाटा लुज गर्दैन है। सेकेन्ड आयो मिडल रेन्ज। यसले चाहिँ सर्टेन टाइमलाई डाटा होल्ड गर्न सक्छ इभन पावर कट अफ भयो भने पनि। र तपाईँलाई थाहा छ कि थाहा छैन, ऱ्यामले पावर कट अफ पछि स्टोर गर्दैन है डाटा। एउटा एनभी भन्ने ऱ्याम आउँछ, नन भोलाटाइल ऱ्याम भनेको, जसमा चाहिँ एक्स्ट्रा पावर ब्याकअप लाएर ऱ्यामलाई केही समयलाई पावर होल्ड गर्ने बनाइन्छ है। यसलाई हामी एनभी ऱ्याम भन्छौँ है। यसलाई एक तरिकाले पावर ब्याकअप ऱ्याम पनि भन्छ है। अनि त्यसपछि आउँछ लोवर रेन्ज। पावर गयो, ऱ्यामको भ्यालु गयो, यो को पर्यो? एस ऱ्याम पर्छ है। ऱ्यामको पनि क्याटेगोरी एस ऱ्याममा। र कुन कुन चाहिँ के हुन्छ भने लाइन हुँदैखेरि पनि डाटा जान्छ, जुन के पर्यो? डी ऱ्याम। किन? त्यसमा अघि मैले भनेको थिएँ क्यापासिटर हुन्छ र क्यापासिटरलाई रिफ्रेसिङ सर्किट चाहिन्छ है, अदरवाइज यसले आफ्नो डाटा लुज गर्न थाल्छ है। त्यही भएर सबसे लोवर एन्डमा को पर्यो? तपाईँको डी ऱ्याम। लोवर रेन्जमा तपाईँको एस ऱ्याम, मिडल रेन्जमा एनबी ऱ्याम, हाई एन्डमा एम रोम र पी रोम पर्यो है। ठिक छ। अब यही कुरा लेखाएको छ, वन्स डाटा इरेजर यो एम रोम र पी रोममा हराउँदैन र यसले चाहिँ मेनली भनेको program of the embedded system can be put into this type of memory है। एम रोम पी रोमको कुरा आयो। त्यसपछि आयो मिडल रेन्ज। यसमा चाहिँ त्यही अघि मैले भनेको एनबी ऱ्याम पर्छ, जसलाई चाहिँ पावर ल्याएर केही समयसम्म डाटा होल्ड गर्ने बनाइन्छ है। त्यसपछि हाम्रो आउँछ लोवर रेन्ज। यसमा चाहिँ डाटा लाइन भइन्जेलसम्म बस्ने अथवा डाटा उड्ने, को पर्यो? एस ऱ्याम पर्यो है। यहाँ त्यही छ, पावर एभाइलेबल भइन्जेलसम्मलाई तपाईँको डाटा रहन्छ। त्यसपछि हाम्रो लो एन्ड पर्यो। यसमा चाहिँ लाइन हुँदैखेरि पनि डाटा उड्दिन्छ। त्यसमा को पर्यो? डी ऱ्याम पर्यो। किन? यसले आफ्नो चार्ज लुज गर्न थाल्छ यदि रिफ्रेस गरिएन भने है। त्यही छ। अनि त्यसपछि सकिन्छ ल। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छैन? अब अनलाइनमा कसैलाई छ भने भनौँ, नत्र हामी अब एमसिक्यू यसमा लाग्नुपर्छ है। ठिक छ। कसैले केही भन्दै हुनुहुन्छ? आज हाम्रो अब एमसिक्यूमा थोरै टाइम दिउँ मजाले है। ल ल, यो फर्स्ट क्वेसनको आन्सर के होला भन्नु त। ल, the staling of the processor due to the unavailability of instruction is called as के हुन्छ? Control hazard, structural hazard, input hazard या केही नै होइन। हिजो हामीले यसको भनेको थियौँ नि हैन, इन्स्ट्रक्सनहरूलाई हामीले पाइपलाइनिङ गर्दाखेरि इन्स्ट्रक्सनमा कुनै बेला डाटा पाइँदैन, कुनै बेला इन्स्ट्रक्सनले रिसोर्स पाउँदैन है, कुनै बेला इन्स्ट्रक्सनको ब्रान्चिङ बिगारिदिन्छ हैन, पुग्नुपर्ने ठाउँ नै थाहा हुँदैन। हिजो तिनवटा भनेको थिएँ नि मैले, एउटा डाटा हेजार्ड, अनि अर्को स्ट्रक्चरल हेजार्ड, अनि अर्को कन्ट्रोल हेजार्ड। यिनीहरूको आफ्नो आफ्नो नाम पनि थियो है। नाम मलाई पनि एक्ज्याक्टली यो स्ट्रक्चरल भनेको तपाईँको रिसोर्स कन्फ्लिक्ट भन्थ्यो, अनि यसलाई ब्रान्च कन्फ्लिक्ट है। ल यतिमा त कुन हुन्छ होला भन्नु त? ल कन्ट्रोल हजार्ड। कन्ट्रोल हजार्ड किन भन्नु त? ल यसको
सर, त्यो डेटा मात्रै हो।
होइन, कन्ट्रोल हजार्ड हुन्छ है, किनभने मैले अघि भने नि डेफिनेसन, सबसे सुरुमा डाटा हेजार्ड। यो डाटा हेजार्डलाई इनपुट हेजार्ड पनि भन्छ है। डाटा हेजार्ड भनेको चाहिँ तपाईँको हिजो मैले भनेको थिएँ नि, इन्स्ट्रक्सनले रिसोर्सको रूपमा डाटा नपाउनु। एउटा कुनै इन्स्ट्रक्सन छ है, इन्स्ट्रक्सन ए छ, त्यसले त्यो अपरेसनमा एक्जिक्युसन भइरहेछ है, साथसाथै अर्को एउटा बी भन्ने छ, त्यो पनि एक्जिक्युसनमा गयो, तर उसको इनपुटै भनेको के हो भने यसको आउटपुट हो भने ऊ त कुरेर बस्नु पर्यो नसकिन्जेलसम्म। हो, यस्तोमा डाटाहरूको यसरी इनपुट आउटपुट एकअर्कामा डिपेन्डेन्ट भयो भने यो डाटा हेजार्ड है, हिजो मैले भनेको। त्यसपछि आउँछ तपाईँको स्ट्रक्चरल हेजार्ड। स्ट्रक्चरल हेजार्डले चाहिँ के भन्छ भने तपाईँको रिसोर्स नपाउनु। के रिसोर्स नपाउनु भनेको जस्तो तपाईँलाई भन्नु न, एउटा इन्स्ट्रक्सन लोड हुन खोजेको, उसको अपरेन्ड पत्ता लगाउनु पर्यो। अपरेन्डको लागि त पहिला हामीलाई के चाहिन्छ? इफेक्टिभ एड्रेस चाहिन्छ। हो, यो इफेक्टिभ एड्रेसै पत्ता लगाउन सकेन, क्यालकुलेसनै गर्न सकेन र मेमोरीसम्म पुग्नै सकेन, यहाँ उसलाई रिसोर्सको कमी आयो भने यो के भयो? स्ट्रक्चरल हेजार्ड भयो है, रिसोर्सै नपाउनु, मेमोरी नै कभिकाहीँ नपाउनु। त्यसपछि आउँछ हाम्रो कन्ट्रोल हेजार्ड। कन्ट्रोल हेजार्ड भनेको प्योरली यदि तपाईँलाई इन्स्ट्रक्सनै फेला परेन है, ए पछि बी आउनु पर्ने त बीको टुङ्गै भएन, बी हरायो। यो मेनली कब हुन्छ भने हिजो मैले ब्रान्चिङ भनेको थिएँ नि, मेनली ब्रान्चिङमा यो इस्यु हुन्छ है। यहाँ इन्स्ट्रक्सन चलिरहेछ, यहाँबाट अन्त्य कतै गयो है, तर उसले फर्किने एड्रेसै बिर्स्यो भने यस्ता केसमा हाम्रो यो कन्ट्रोल हजार्ड भन्छ। यस्तोमा बिग्रियो नि त कुरा है। अब त्यही भएर यो फर्स्ट नम्बरको कन्ट्रोल हेजार्ड है, यसमा कसैलाई कन्फ्युजन नहोला है। जब इन्स्ट्रक्सनको कुरो, इन्स्ट्रक्सन नपाउने कुरो आयो भने कन्ट्रोल हेजार्ड, रिसोर्स नपाउने कुरो आयो भने स्ट्रक्चरल हेजार्ड, र डाटा नपाउने कुरो आयो, डाटा र अपरेन्ड पनि भन्छ है, अपरेन्ड, डाटा र अपरेन्ड नपाउने अवस्था आयो भने डाटा हेजार्ड है। यो तिनवटा कुरा याद गर्नु होला। ल अब दोस्रोमा जाउँ त। हजुर यो होइन, ल भन्नु न, which of the following is not considered as peripheral device? ल पहिले तपाईँ पेरिफेरल डिभाइस भनेको के हो भन्ने थाहा पाउनु पर्यो नि त। हो, एडिसनल्ली जोडिने डिभाइस जति सबै पेरिफेरल डिभाइस हो है, एडिसनल्ली। यसमा कुन होइन भनेको चाहिँ नट भनेको छ, नट हो। ल सिपियु है, किन सिपियु सिस्टमको इम्पोर्टेन्ट पार्ट हो, त्यो एडिसनल होइन। सिपियु, मदरबोर्ड है, ऱ्याम, सिपियु, मदरबोर्ड, ऱ्याम, यो बिना सिस्टम चल्दैन है। यो तिनवटा एकदम कोर हो, सिपियु, मदरबोर्ड, ऱ्याम। त्यो बाहेक बाँकी भनेको सबै हाम्रो पेरिफेरल डिभाइसमा काउन्ट हुन्छ है। तपाईँ एउटा कुरो याद राख्नु, कम्प्युटरको कम्पोनेन्टमा जानुभयो भने हार्डवेयरहरूको पार्ट छ नि, किन hardware plus software plus user हुन्छ क्या कम्प्युटर सिस्टम भनेको है। युजर भनेको मान्छे भइहाल्यो, सफ्टवेयर भनेको लोजिकल पार्ट भयो, हार्डवेयर भनेको फिजिकल पार्ट भयो। यो हार्डवेयरभित्र पनि जानुभयो भने मेनली चार चिज आउँछ, CPU, memory, input and output है, यति आउँछ। अब जति पनि कुरा यो इनपुट आउटपुटभित्र पर्छ नि त्यो सबै पेरिफेरल्स हो है, सबै पेरिफेरल्स हो है। त्यो भयो हाम्रो, इन्क्लुडिङ मदरबोर्ड पनि पर्छ है त्यसमा। ल मदरबोर्ड पनि पर्छ, पेरिफेरल्समै पर्छ, तर मदरबोर्डलाई मेनली त्यो उयो मदरबोर्ड होइन, अनि एउटा अर्को आउँछ त्यो के भन्छ हाम्रो पावर सप्लाई युनिटलाई के भन्छ, एसएमपिएस, एसएमपिएस हो। यिनीहरू पेरिफेरल्स परे पनि तर यिनीहरू इम्पोर्टेन्ट कम्पोनेन्टमा काउन्ट हुन्छ है। ल 3 नम्बरमा जानु त फास्ट। ल रेजिस्टर है। ल यहाँ रेजिस्टरकोमा चाहिँ एउटा क्वेसन थियो, यही क्वेसनमा थोरै मिलाएर रेजिस्टर है अनि क्यास, यसमा चाहिँ को फास्ट होला? रजिस्टरै हो है।
हो, रजिस्टरै हुन्छ है। रजिस्टर पछि क्याक हो र क्याकभित्र पनि दुईटा क्याक हुन्छ, L1 र L2। Mainly यसमा को होला फास्ट भन्नु त ल? ल यो चाहिँ L1 है, L1 fast हुन्छ है, L1 fast हुन्छ है। सबसे फास्ट रेजिस्टर, त्यसपछि L1, त्यसपछि L2, अनि यो L1 L2 भनेको क्याक हो है। अनि बल्ल ऱ्यामको पालि आउँछ है, ठिक छ। ऱ्यामभित्र पनि को फास्ट होला भन्नु त ल? ऱ्यामभित्र पनि दुईटा ऱ्याम हुन्छ, एस ऱ्याम र डी ऱ्याम हुन्छ। कुन ऱ्याम फास्ट होला भन्नु त ल? ल यसको म एउटा थोरै यहाँ लेखिदिन्छु ल। सबसे फास्ट रेजिस्टर है, त्यसपछि क्याक आउँछ, यो क्याकभित्र पनि सबसे फास्ट L1, त्यसपछि L2 है, त्यसपछि हाम्रो ऱ्याम आउँछ, ऱ्यामभित्र पनि सबसे फास्ट एस ऱ्याम, त्यसपछि डी ऱ्याम है। ल यो हाम्रो हायरार्की हो है, यो थाहा हुनु पर्यो। ल यो टिप्नु होला है। ल त्यसपछि 4 नम्बरको भन्नु त, which of the following operation is performed by ALU? All above the above कसरी थोरै एक्सप्लेन गर्नु त यहाँ। डाटा म्यानिपुलेसन भनेको कुन फङ्सनमा पर्छ? ALU को लजिकल अपरेसनमा पर्छ है। अनि यो एक्सपोनेन्सियल र स्क्वायर रुट अर्थमेटिकमा पर्छ है। ल त्यही भएर यहाँ के भयो? अल अफ the above. ल 5 नम्बर भन्नु त ल,
BCD.
BCD है। बिसिडीको फुल फर्म थाहा छ? कोडेड डेसिमल, त्यही हो है, बाइनरी कोडेड डेसिमल। कम्प्युटर भनेकै अलमोस्ट बाइनरी नै हो है, 1 0 या 0 1। ल 6 नम्बर भन्नु त।
Cache memory.
ल क्याच मेमोरी किन? ऱ्यामले पनि त फास्ट गर्छ नि, ऱ्याम थपेर मान्छेको कम्प्युटर फास्ट त भइरहेको हुन्छ
Cache मेमोरीमा फ्रिक्वेन्टली युज डेटा।
हो। फ्रिक्वेन्टली युज डेटा हुन्छ है, र प्लस क्याक मेमोरी चाहिँ तपाईँको सिपियु र ऱ्यामको बिचमा बस्छ है, यो उसको बिचमा बस्छ। र उहाँले भन्नुभएको छ फ्रिक्वेन्टली युज, यदि कुनै डाटा क्याकमा भेट्छ भने सिपियुले ऱ्याममा जाँदैन है, ऊ क्याकबाटै लिएर आफ्नो प्रोसेसिङ गर्छ, त्यही भएर कम्प्युटरलाई फास्ट बनाउँछ है, ठिक छ। ल अब अर्को 7 नम्बर भन्नु त,
Charles Babbage.
who develop the basic architecture of the computer? यहाँ दुई कुरो छ है। हो तपाईँले, ल म माथि लगाउँ, ल यहाँ हेर्नु है, यसलाई दुई कुरो लगाउँ। Who develop the basic architecture of computer, यहाँ अरू के होइन, हामी यहाँ दुईटा नाम एकदम इम्पोर्टेन्ट छ, चार्ल्स ब्याबेज र जोन भुन न्युम्यान है। अर्को पनि एउटा नाम थियो हार्वर्ड भन्ने, होइन, हार्वर्ड त युनिभर्सिटीको नाम हो, हार्वर्ड आर्किटेक्चर भन्ने हुन्छ है। ल पहिले यो दुइटाको हेरौँ। चार्ल्स ब्याबेज भनेको फादर अफ कम्प्युटर है, उनले चाहिँ कम्प्युटरको बेसिक प्रिन्सिपल बनाएको हो, इनपुट प्रोसेस आउटपुट बनाएको है। चार्ल्स ब्याबेजले बेसिक प्रिन्सिपल बनाउनु भएको उहाँले है, बेसिक प्रिन्सिपल हो। र कम्प्युटरको बेसिक प्रिन्सिपल भनेको हामी आइपिओ भन्छौँ नि, इनपुट प्रोसेसिङ आउटपुट है। यसरी कम्प्युटरले काम गर्नुपर्छ भन्ने प्रिन्सिपलको आधारमा सुरुमा एनालिटिकल इन्जिन र डिफरेन्स इन्जिन भन्ने दुईटा इन्जिन, एउटा त उहाँले बनाउनु सकेनन् पैसा नपुगेर है, तर उनको कन्सेप्ट चाहिँ अगाडि बढ्यो। त्यो उहाँ चाहिँ फादर अफ कम्प्युटर हो, उहाँले प्रिन्सिपलको हिसाबमा बनाए। तर त्यो प्रिन्सिपलमा पछि हुन्छ नि, अब कम्प्युटर बन्दाखेरि एक्चुअली कम्प्युटरमा काम कसरी हुने, मेनली प्रोसेसिङका पार्टहरूलाई अझ राम्रो वेमा भनेको जोन भोन न्युम्यानले अझ अहिलेको मोडर्न डे कम्प्युटर त होइन, तर त्योभन्दा केही अगाडिसम्मको उहाँको प्रिन्सिपलमा है। र यो तपाईँलाई थाहा छ नि भोन न्युम्यान आर्किटेक्चर यो कसले बनाएको हो? यो भोन न्युम्यान आर्किटेक्चर कसले बनाएको भन्नु त ल? जोन भोन न्युम्यान। यसको मेन फिचर के हो? यसको मेन फिचर के हो भन्नु त?
Stored program
हो, स्टोर प्रोग्राम कन्सेप्ट भन्नु है। यो स्टोर प्रोग्राम कन्सेप्ट यो चाहिँ तपाईँको भोन न्युम्यान आर्किटेक्चर कम्प्युटरको अर्को नाम पनि हो है, स्टोर प्रोग्राम कन्सेप्ट। यदि तपाईँलाई एमसिक्यूमा स्टोर प्रोग्राम कन्सेप्ट चाहिँ कसले बनाएको भन्ने नाम आयो भने जोन भोन न्युम्यान। र मैले मेन यसको फिचर सोधेँ, फिचर के हो भने यसमा एउटै मेमोरी हुन्छ है, जसले डाटा र इन्स्ट्रक्सन बोथ होल्ड गर्छ है, स्टोर गर्छ एउटै मेमोरी। त्यही भएर यो स्लो हुन्छ, किन एट अ टाइम उसले कि इन्स्ट्रक्सन फेच गर्नु पर्यो कि डाटा फेच गर्नु पर्यो है। र यसकै स्लो यो कन्सेप्ट ठिक भएन भनेर हार्वर्डको कन्सेप्ट आएको थियो, हार्वर्ड आर्किटेक्चर, जसमा चाहिँ सेपरेट मेमोरी युज गर्ने भन्ने कुरो छ है। ल यो सकिन्छ है तपाईँहरूले। ल अब 8 नम्बर भन्नु त।
Bidirectional.
ल कम्प्युटर एड्रेस बस is, ल यो युनि र बाईकै कुरा छ, मल्टीको कुरा छैन, ननको कुरो छैन, यो दुईटा मध्येको कुनै एउटा हो। ल 50-50। हाम्रो कतिवटा बस हुन्छ भन्नु त? ल यो माइक्रो बस र नाइट बस होइन है, फेरि कतिवटा बस हुन्छ?
दुईटा बस।
तिनवटा बस हुन्छ है। तिनवटा बस हुन्छ। एउटा एड्रेस बस, हामी सर्टकटमा ए बस लेखेँ मैले, एड्रेस बस, अर्को डाटा बस र अर्को कन्ट्रोल बस भन्छौँ है। तिनवटा हुन्छ, एड्रेस, डाटा, कन्ट्रोल है। यसमध्ये only data bus is bidirectional है, यो मात्रै बाइडिरेक्सनल हो। भनेपछि त्यो दुईटा के हो? युनिडिरेक्सनल हो है। र यसमा सिग्नल पठाउने पावर कोसँग छ? ओन्ली एन्ड ओन्ली सिपियु है। यो दुईटालाई कसले कन्ट्रोल गर्छ? सिपियुले है। भनेको डाटा बस बाइडिरेक्सनल हो है, डाटा बस चाहिँ बाइडिरेक्सनल हो। एड्रेस र कन्ट्रोल बस चाहिँ हैन, कन्ट्रोलमा तपाईँले सिपियुलाई रिक्वेस्ट गर्नुपर्छ है। कन्ट्रोल हाम्रो सबै एड्रेसमा
भित्र जाने
त्यही भने मैले सिपियुमा रिक्वेस्ट गरेपछि मात्रै कन्ट्रोल बसको एसिस दिन्छ है, अदरवाइज कन्ट्रोल बसमा अरूलाई सिपियुले एसिस दिँदैन, उसैले मात्रै सिग्नल पठाउने हो। जस्तो हाम्रो डिएमए हुन्छ है, अहिले हामी अगाडि पढौँला। डिएमएले कन्ट्रोल बस चलाउन पाउँछ, तर डिएमएले पहिले रिक्वेस्ट गर्नुपर्छ कन्ट्रोल बस सरी सिपियुलाई, सिपियुले एसिस दिन्छ, बल्ल उसले कन्ट्रोल गर्न पाउँछ है। र डाटामा डाटा आदान प्रदान गर्ने भएकोले डाटा बाइडिरेक्सनल हुन्छ। बाँकी अरूमा सिपियुले सिग्नल पठाउने, जस्तो अघि मैले तपाईँहरूलाई एउटा इक्जाम्पल भने नि, रिड गर्दा जस्तो राइट गर्नु पर्यो भने के हुन्छ है, राइट your read भनौँ। राइट र रिडको के हुन्छ भने जस्तो सिपियुले एउटा मेमोरीमा भनौँ न, ल सिपियुले मेमोरीमा राइट गर्नु पर्यो भने एड्रेस बसमा यो मेमोरीको लोकेसन जान्छ, यसको लोकेसन जान्छ। कन्ट्रोल बसमा सी बसमा राइट भन्ने कमान्ड जान्छ, सिग्नल जान्छ। र डाटामा सिपियुले कुन डाटा लेख्न खोजेको त्यो डाटा जान्छ है। ठिक छ, यो भयो। तर यही कुरो जब रिड गर्नु पर्यो भने सिपियुले मेमोरीबाट के हुन्छ भने मेमोरीको लागि त्यो एक्चुअली राइट अपरेसन हो, ठिक छ, मेमोरीको लागि एक्चुअली त्यो राइट अपरेसन हो। तर हामी हरेक कुरा सिपियुको पर्सपेक्टिभबाट हेर्छौँ है। सिपियुको पर्सपेक्टिभबाट हेर्दाखेरि के हुन्छ भने एड्रेस बसमा के जान्छ? यो मेमोरीको लोकेसनै जान्छ। सिपियुले कहाँबाट रिड गर्ने भन्दाखेरि फलानु मेमोरी भनेपछि उसकै एड्रेस जान्छ है। अनि डाटा बसमा के हुन्छ? यो मेमोरीले के डाटा सिपियुलाई दिन खोजेको या सिपियुले के डाटा रिड गर्न खोजेको त्यो डाटा यहाँ हुन्छ। र कन्ट्रोल बसमा के हुन्छ भने तपाईँले मेमोरीको लागि यो रिड अपरेसन हो कि राइट अपरेसन हो? मेमोरीले डाटा सिपियुलाई दिँदैछ भने मेमोरीको लागि चाहिँ के हो त्यो? मेमोरीको लागि त राइट अपरेसन हो नि। तर हामी मेमोरीको पर्सपेक्टिभबाट हेर्दैनौँ, हामीले हरेक काम चाहिँ सिपियुको पर्सपेक्टिभबाट हेर्छौँ। त सिपियु लागि चाहिँ त्यो के हो, रिड हो कि राइट हो? रिड हो। चाहिँ यहाँ सी बसमा रिड सिग्नल जान्छ है, र उसले बल्ल मेमोरीबाट डाटा रिड गर्छ सिपियुले है। ल यसमा कसैलाई केही छ कन्फ्युजन? ल हामी यसपछि अगाडि बढौँ है। ल यो कम्प्युटर एड्रेस बस युनिट डाइरेक्सनमा भइहाल्यो। अब which of the following circuit is used to store one bit of data? ल यो भन्नु त, यो फ्लिप फ्लप है। र तपाईँलाई थाहा छ नि ऱ्यामहरू पनि फ्लिप फ्लपहरू युज गरेरै बन्छ है, ठिक छ। ल 10 नम्बरको भन्नु त, which of the following is a way in which the component of a computer are connected to each other? ल यो डेफिनेसनको कुरा हो। कुन डेफिनेसनले चाहिँ भन्छ कम्प्युटरका पार्ट्सहरू एकअर्कासँग कनेक्ट, पार्ट्स नभनौँ कम्पोनेन्टहरू एकअर्कासँग कनेक्टेड हुनुपर्छ। कम्पोनेन्ट र पार्ट्स अलिक फरक कुरा हो है। पार्ट्स भन्ने बित्तिकै इन्डिभिजुअल कुरा हामी हेर्छौँ, कम्पोनेन्ट भन्ने बित्तिकै हामी ग्रुपिङमा हेर्छौँ। फर इक्जाम्पल पार्ट्स भन्नु भने किबोर्ड र mouse they are separate part, तर कम्पोनेन्ट भन्नु भने त्यस they are single component input device है। यो अलिक थोरै ध्यान दिनु होला है त्यो वर्डमा। ल कम्पोनेन्टको कुरा छ क्या है। अब यत्रो आर्किटेक्चर पढिरहेको छ भने त आर्किटेक्चरै हो नि। ल आर्किटेक्चरले भन्छ कम्प्युटर सिस्टममा कम्पोनेन्टहरू कसरी जोडिन्छ, र यही आर्किटेक्चरमा कम्पोनेन्ट भन्ने बित्तिकै एउटा कम्प्युटरमा कम्पोनेन्ट के के हुन्छ? सिपियु, ठिक छ, सिपियु, मेमोरी है, इनपुट डिभाइस र इनपुट युनिट भनौँ न, इनपुट युनिट र आउटपुट युनिट, यही हो कम्पोनेन्ट। अब जे जति दुनियाँदारी छ सबै यसैमा पर्छ। पार्ट्सहरू भन्नुभयो भने सेकेन्डरी मेमोरी, प्राइमेरी मेमोरी सबै यसमा पर्यो मेमोरीमा है। एएलयु, सियु, रेजिस्टर यहाँ पर्यो है। किबोर्ड, माउस, स्क्यानर यहाँ पर्यो, प्रिन्टर, मोनिटर जति यहाँ पर्यो है। त्यो पार्ट्स हो। हामी कम्पोनेन्ट भन्यौँ भने ओन्ली 4 कम्पोनेन्ट है, ठिक छ। ल यो कम्प्युटर आर्किटेक्चर भयो, यो त अब हामीले सब्जेक्टकै कुराले नै क्लियर गरेको। ल अब 11 नम्बर भन्नु त,
Physical address.
ल फिजिकल एड्रेस है। ल त्यो मेमोरी एड्रेसको छोडिदिनु, नन अफ एबभको मतलब छैन। यो दुईटाको भन्नु त, लजिकल एड्रेस भनेको के हो र फिजिकल एड्रेस भनेको के हो? यस्तो है, हामी भर्चुअल मेमोरी भन्ने जुन अपरेटिङ सिस्टममा पढ्नुहुन्छ तपाईँले, भर्चुअल मेमोरी है, भर्चुअल मेमोरी भित्रैको यो कन्सेप्ट, लजिकल मेमोरी र फिजिकल, सरी लजिकल एड्रेस र फिजिकल एड्रेसको कुरा आउँछ है। भर्चुअल मेमोरीमा हामी पेजहरू स्वाप गर्छौँ के है। त जस्तो तपाईँको कुनै एउटा प्रोग्राम भनौँ ऱ्यामको क्यापासिटीभन्दा बेसी छ भने त्यसलाई भर्चुअल मेमोरीमा लोड गरेर स्वापिङ गर्दै चलाइन्छ नि त। हो, त्यो स्वापिङ गर्दा के हुन्छ भने मेन मेमोरीमा भएको एड्रेसलाई हामी के भन्छौँ? फिजिकल एड्रेस भन्छौँ। र भर्चुअल मेमोरीमा भएको एड्रेसलाई हामी के भन्छौँ? लजिकल एड्रेस भन्छौँ। र यो दुइटाको म्यापिङ हुन्छ है, यो दुइटाको म्यापिङ गर्छ सिपियुले, अनि बल्ल स्वापिङ हुन्छ है। यो कुरो थाहा हुनु पर्यो है। लजिकल एड्रेस कसको हो? भर्चुअल मेमोरीको। मेन मेमोरीको के हो? फिजिकल एड्रेस है। अब मेमोरी एड्रेस भनेको अब त्यो वर्ड आफैमा एउटा जुनै पनि मेमोरीको एड्रेस मेमोरी एड्रेस हो नि है। ल हजुर,
भर्चुअल मेमोरी कस्तो अवस्थामा चाहिने हो, युज हुने हो?
ए ल भनिदिइहालौँ है। ल भर्चुअल है, भर्चुअल मेमोरी मेनली हामीलाई कब चाहिन्छ भने नि, सिम्पल आन्सर भनेको तपाईँको ऱ्यामको क्यापासिटी यदि कम भयो भने सिस्टमले हार्ड डिस्कको मेमोरी, सेकेन्डरी मेमोरीलाई युज गर्छ एज अ ऱ्याम है, एज अ ऱ्याम युज गर्छ प्रतिनिधिको रूपमा। हार्ड डिस्कको सर्टेन स्पेस सिपियुलाई त्यो के भन्छ मूर्ख बनाएको भनौँ न, सिपियुलाई झुक्क्याएको हुन्छ क्या। सिपियुलाई झुक्क्याएर चाहिँ तपाईँको हार्ड डिस्कको सर्टेन स्पेस युज गरिन्छ र सिपियुलाई भनिन्छ यो पनि ऱ्याम जस्तो जस्तो हो है, ऱ्यामै त होइन जस्तो जस्तो हो र यसबाट पनि काम गर्नु पर्यो भन्दाखेरि हामी कुनै पनि काम गर्दा ऱ्याममा गर्छौँ, तर भर्चुअल मेमोरीले के गर्छ भने ऱ्याममा स्पेस पुगेन भने त्यो सर्टेन कुराहरू भर्चुअल मेमोरीमा ल्याएर राखिन्छ र जब ऱ्याममा काम हुँदै जान्छ नि त्यसले उसलाई स्वाप गर्दै अगाडि बढ्ने हो है। त्यो बुझ्नुभयो कि बुझ्नु भएन?
यो सेकेन्डरी मेमोरीलाई यो
ऱ्याम हो, ऱ्याम सरह बनाउने हो। तपाईँहरू आफ्नो मोबाइलमा पनि जसले एन्ड्रोइडहरू युज गर्नु भएको छ, सायद आइफोनमा हुन्छ थाहा भएन मलाई, एन्ड्रोइडमा पनि हेर्नु तपाईँहरूको त्यहाँ भर्चुअल मेमोरी भन्ने हुन्छ कि स्टोरेज, सेकेन्डरी स्टोरेजको स्पेस खान्छ र भर्चुअल मेमोरी ऱ्याम बराबरभन्दा बेसी बनाउन पाइँदैन। तपाईँको 4 GB RAM छ भने 4 GB हो, 8 छ भने 8 म्याक्सिमम् गर्न, त्योभन्दा बेसी जान पाइँदैन है। र उसले ऱ्यामलाई सपोर्ट गर्ने हो, सिपियुलाई झुक्क्याउने हो क्या एक तरिकाले। ल अब अर्कोमा जाउँ, 12मा। ल यो भन्नु त, ल
Two's complement.
ल यो टुज कम्प्लिमेन्ट है, यो यसमा केही एक्सप्लेनेसनै छैन, कम्प्युटरले टु कम्प्लिमेन्टै युज गर्छ। हामीले आर्किटेक्चरको हिसाबमा पनि याद छ होला नि, अब यहाँ त हिसाब सोध्दैन, त्यो हिसाबमा हामीले टु कम्प्लिमेन्ट भनेर युज गर्थ्यौँ नि, एडिसन सब्ट्र्याक्सनहरू। ल त्यही हो है। अब यो 13 नम्बर भन्नु त,
Main memory.
which of the following unit communicates directly with the CPU? ल यो अघि त्यत्रो भने मेन मेमोरी है, ठिक छ। र यदि यहाँ मेन मेमोरी इक्जाम्पल नभएको भए, ऱ्याम भएको भए र रोम भएको भए के हुन्थ्यो, कुन आन्सर हुन्थ्यो? ऱ्याम हुन्थ्यो है। ऱ्याम र रोम भएको भए ऱ्याम हुन्थ्यो है। र ऱ्यामको अर्को नाम पनि मेन मेमोरी हो है, अलवेज याद राख्नु है। जहिले पनि कम्प्युटरको टर्म्समा युज हुँदा एउटा वर्ड है मेन मेमोरी भनेर जहिले पनि जहाँ पनि मेन मेमोरी भन्ने वर्ड आयो भने यो के बुझ्नु पर्यो भने यो तपाईँको बाई डिफल्ट को हो, ऱ्याम हो। अनि स्टोरेज भन्ने वर्ड युज आयो भने बाई डिफल्ट बुझ्नु यो को हो, सेकेन्डरी मेमोरी हो। र सेकेन्डरी मेमोरीमा पनि मोस्टली उसले कसलाई जनाउँछ, हार्ड डिस्कलाई जनाउँछ है। है यो कुरो थाहा हुनु पर्यो। मेन मेमोरी भन्यो भने बाई डिफल्ट त्यो ऱ्याम हो, स्टोरेज भन्यो भने बाई डिफल्ट त्यो सेकेन्डरी मेमोरीमा अझ स्पेसिफिकली भन्दा नि हार्ड डिस्क हो है। ल अब
एउटा यो मेमोरीको केसमा यो क्याचे मेमोरी भन्ने हुन्छ नि, यो कहाँ युज हुन्छ?
एक क्याक मेमोरी, क्याक मेमोरी अघि मैले उयसमा भनेको थिएँ नि तपाईँहरूलाई, त्यो हाइरार्कीमा रेजिस्टर, क्याक अनि बल्ल मेन मेमोरी। र क्याक कहाँ बस्छ भने सिपियु र तपाईँको ऱ्यामको बिचमा बस्छ क्या है। र यसले गर्छ के भन्दाखेरि हामीलाई कुनै पनि प्रोग्राम भनौँ न, कुनै पनि प्रोग्राम या कुनै पनि डाटा रिपिटेडली चाहिराख्यो भने हार्ड डिस्कबाट ऱ्याममा लोड गरेर सिपियुले रिड गर्नुको सट्टा त्यो कुरा सिधै क्याकमै सेभ गरेर राखिदिन्छ है। र त्यो भए त अब के भन्छ भने अब सिपियुले ऱ्यामलाई पनि सोध्दैन, क्याकलाई सोध्छ, तिमीसँग यो डाटा छ भन्यो भने सिधै क्याकबाट जान्छ र क्याकको एसिस ऱ्यामभन्दा पनि बेसी हुन्छ सिपियुलाई है, र त्यसले गर्दा फास्ट हुन्छ। ल यसको अहिले हामी आउँछ क्याक मेमोरीको बारेमा आउँछ। ल हामी कतिमा पुग्यौँ, 13सम्म पुग्यौँ नि मेन मेमोरी। ल 14को भन्नु त के हुन्छ,
Byte.
यो बाइट भइहाल्यो है। यहाँ यदि 4 भएको भए के हुन्थ्यो,
Nibble. Nibble हुन्थ्यो है। ल अनि 2 निबल भनेको भए, 2 निबल भनेको
फेरि बाइट हुन्थ्यो है। यो कन्फ्युज नहुनु, 8 बिट भनेको फेरि यो मैले धेरै लेखेर 8 बिट भनेको बाइट। ल 15 नम्बरको भन्नु त,
Instruction code.
ल which of the following is a group of bit that tell the computer to perform a particular operation?
बाई डिफल्ट यो को हो? इन्स्ट्रक्सन कोड हो है। ल यो हामीले हिजो पनि पढेको इन्स्ट्रक्सन। ल ल अब अर्को भन्नु त 16 नम्बरमा, where is the document temporarily stored during working on a document on PC? त्यो भनेको पर्सनल कम्प्युटर, प्रोग्राम काउन्टर होइन है, पर्सनल कम्प्युटर हो। यसमा भन्नु त के हुन्छ? कहाँ क्याप त छँदै छैन नि। ए क्वेसनमा कति confuse. Document temporarily store, temporarily store गर्ने मेमोरी को हो? ओन्ली एन्ड वान ऱ्याम हो नि, ऱ्याम त हो नि। तपाईँ यहाँ हेर्नु त फ्ल्यास मेमोरी पर्मानेन्ट स्टोर गर्ने टाइपको मेमोरी हो, त भन्छ यहाँ टेम्पोररी भन्नेले काटिहाल्यो। रोम ऊ पनि पर्मानेन्टै हो, उसले पनि काटिहाल्यो। सिपियुले सेभै गर्दैन, ऊ प्रोसेसिङ पावर युनिट हो, भनेपछि त ऱ्याम हो। र ऱ्याम आफै पनि उसले टेम्पोररी स्टोर गर्छ नि, जबसम्म सिस्टम चलिरहेको छ तबसम्म उसले डाटा राख्ने, सिस्टम बन्द डाटा गोन है। ल यसको हाम्रो आन्सर को हो? ऱ्याम हो है। ल 17 नम्बरमा भन्नु त, where is the decoded instruction stored? ल यो चाहिँ अलि भन्नु है। ल यो हिजो हामीले मैले इम्पोर्टेन्ट रेजिस्टर भनेर 5 कि 6वटा रेजिस्टर भनेको थिएँ नि, एकुमुलेटर, एमएआर, एमडिआर, आइआर र पिसी, 5वटा भनेको थिएँ नि। अब मैले 5वटा हिजो के के भनेको थिएँ? एकुमुलेटर भनेर एसी लेख्छौँ, अनि memory address register, memory data register या मेमोरी बफर रेजिस्टर पनि लेख्थेँ कतै कतै है, यो उस्तो उस्तो हुनसक्छ। अनि अर्को इन्स्ट्रक्सन रेजिस्टर र प्रोग्राम काउन्टर। अब तपाईँ मलाई भन्नु त हिजो यिनीहरूको बारेमा भन्दाखेरि कतिको याद गर्नुभयो होइन, कसले के के काम गर्थ्यो भन्नु त? त्यहाँ हामीसँग where is the decoded instruction store भनेको छ है। रेजिस्टरले इन्स्ट्रक्सन स्टोर गर्दैन है, यो सिपियुसँग प्रोसेसिङमा काम लाग्ने है। र पुरानो पुरानो कम्प्युटर भनेको रेजिस्टर भनेको एक तरिकाले सेकेन्डरी डिभाइस सरह पनि काम गर्थ्यो। तपाईँ अब यति तिनवटामा कुनै हो? ल
Instruction register.
अब नामैमा आइआर छ, त्यतिले गेस गर्दा नि हुन्छ होइन, आइआर हो, तर कसरी भन्ने कुरा है त। अब बाँकीमा एक्सप्लेन गरिदिन्छु। एकुमुलेटर भनेको पुरानो कम्प्युटरको एक तरिकाले ऱ्याम हो है। सबै काम कहाँ हुन्छ? वर्क भइरहेको बेलाको सबै डाटाहरू कसले होल्ड गर्छ? एकुमुलेटरले होल्ड गर्छ है। ड्युरिङ the processing yeah during the एक्जिक्युसनको data जति सबै एकुमुलेटरले होल्ड गर्छ है। मेमोरी एड्रेसले के होल्ड गर्छ? एड्रेस होल्ड गर्छ। कसको? तपाईँको डाटाको या के भन्छ तपाईँको इन्स्ट्रक्सनको नि होल्ड गर्छ है। तपाईँ अहिले कहाँको इन्स्ट्रक्सन लिने हो या अहिले कहाँको डाटा लिने हो त्यसको एड्रेस है, कहाँको इन्स्ट्रक्सन लिने हो या कहाँको डाटा लिने हो त्यसको एड्रेस। र यो एड्रेस पत्ता लागेपछि अब त्यहाँ गएर डाटा ल्याउने त होला नि, त्यो डाटा आयो भने कहाँ बस्छ? मेमोरी बफर रेजिस्टर र मेमोरी डाटा रेजिस्टर, ठिक छ। त्यसपछि यदि इन्स्ट्रक्सन ल्याइयो भने कहाँ बस्छ? आइआरमा बस्छ। र आइआरमा इन्स्ट्रक्सन जस्तो आयो त्यस्तै बस्दैन है। इन्स्ट्रक्सन एउटा सानो कोड हुन्छ, त्यो कोडलाई प्रोसेसरले पहिले डिकोड गर्छ, फेच, डिकोड, एक्जिक्युट, तिनवटा फेज हुन्छ है इन्स्ट्रक्सनको, तिनवटा चरण हुन्छ, फेच, डिकोड एन्ड एक्जिक्युट हो। जब डिकोड भइसक्छ नि त्यो डिकोड भएको इन्स्ट्रक्सन चाहिँ यहाँ तपाईँको आइआरमा गएर बस्छ, ठिक छ। र जब त्यो एक्जिक्युट हुन्छ नि त्यो त्यतिखेर कहाँ जान्छ? एकुमुलेटरमा जान्छ, यहाँ एमडिआरको डाटासँग काम गर्न, ठिक छ। र प्रोग्राम काउन्टरले के बोक्छ? अहिले एउटा इन्स्ट्रक्सन एक्जिक्युट भइरहेछ भने नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस बोकेर बस्छ है, यसपछि चाहिँ यसको पाली भनेर। यो ठिक छ सबैलाई? ल यसलाई मैले उ गरेँ है, यसको आन्सर भनेको आइआर है, इन्स्ट्रक्सन रेजिस्टर। ल 18 नम्बरको भन्नु त, the status, यसलाई माथि राखौँ ल, ल भन्नु त, the status bit is also called as flag bit है। फ्ल्याग बिट हामीले एउटा कुरा याद गर्ने, वर्ड स्ट्याटस र फ्ल्याग भन्ने वर्ड धेरैचोटि यो के भन्छ, they are similar to each other है। त्यो हामी जस्तो प्रोग्रामिङहरूमा पनि यो वर्ड युज हुन्छ के है। कुनै पनि कुरोको स्ट्याटस पत्ता लगाउनु छ भने हामी फ्ल्याग युज गर्छौँ कि 1 0 के, 1 छ भने यो स्ट्याटस, 0 छ भने यो स्ट्याटस, 1 छ भने एक्टिभ, 0 छ भने इनएक्टिभ है। त्यसरी त्यही भएर प्रोग्रामिङमा पनि स्ट्याटस, केही कुरोको स्ट्याटस जनाउनु छ भने फ्ल्याग युज गरिन्छ र फ्ल्यागमा अलवेज टु भ्यालु मात्रै हुन्छ, 1 and 0, active or deactive, त्यसरी दुईवटा भ्यालु युज गरिन्छ है। त्यही भएर status always generated by flag bit. ल, अनसाइन बिट भनेर साइन बिट भनेको चाहिँ के बुझ्नुहुन्छ? यो 1 र 0 को कुरा आउँछ है। अनसाइन भनेको 0 तिरको कुरा आउँछ, साइन भनेको 1 तिरको कुरा आउँछ है। र माइनस र प्लसको पनि कुरा आउँछ। अनसाइन भनेको तपाईँको पोजिटिभ, साइन भनेको नेगेटिभ जस्तो कुरा आउँछ है। ल, अब 19 मा जानु त। ल, which of the following register can interact with the secondary storage? अलिक ध्यान दिनु है त्यहाँ क्वेसनमा। Which of the following register can interact with secondary storage? Secondary भन्ने बित्तिकै के हो त्यो? मेमोरी, मेमोरी हो नि। त्यही त, मेमोरी पहिले मेमोरी भने पहिले त मेमोरीवाला खोज्नु त को को छ। मेमोरी भनेपछि 50-50 भयो, मेमोरी एड्रेस र मेमोरी डाटा है। अब सेकेन्डरी स्टोरेजसँग जब रेजिस्टरले इन्टरेक्ट गर्छ नि, उसले डाटाले इन्टरेक्ट गर्दैन, उसले के इन्टरेक्ट गर्छ? एड्रेस इन्टरेक्ट गर्छ। डाटा कसले गर्छ? सिपियुले गर्छ है। डाटा कसले गर्छ? सिपियुले गर्छ है। त्यही भएर हाम्रो रेजिस्टर भने चाहिँ को पर्यो? एमएआर पर्यो है। यसमा कसैलाई कन्फ्युजन छ? छैन है। अनि कति बेला यो एमसिक्यूमा एउटा कुरो है, जस्तो तपाईँहरूले एमसिक्यूमा गर्दा नि त्यो हचुवामा त लास्टैमा केही नै भएन नि त, हचुवामा लाउनु त आफ्नो ठाउँमा छ होइन, बट एक्चुली क्वेसन पढ्नु मजाले होइन, त्यो बिस्तारै पढ्दाखेरि क्वेसन पनि कहिले काहीँ हुन्छ नि त्यहाँ आन्सर हिन्ट पाइन्छ के है। त्यही भएर हतार त्यसमा नगर्नु, टाइम सकिन आँट्यो भने त हतार गर्नै पऱ्यो, बट क्वेसन एकचोटि मजाले बिस्तारै कुल माइन्डले पढ्नु भयो भने पनि त्यहाँ तपाईँलाई आन्सरको अलिकति हिन्ट आउँछ है। त्यही भएर त्यसमा उयो नगर्नु होला। ल, यहाँ जस्तो सेकेन्डरी भन्ने बित्तिकै हाम्रो मेमोरीको कुरो आइहाल्यो, मेमोरी भनेपछि रेजिस्टरको कुरो छैन, उसले एड्रेस हेर्छ, एड्रेस आइहाल्यो, ठिक छ है। ल, अब हामी अर्कोमा जाउँ, 20 नम्बरमा जाउँ त। यो 20 नम्बर त आज पढाउने थियो, अब अहिले पढाउला यसपछि। अन्त in memory map input output, यो चाहिँ मोड अफ ट्रान्सफरमा पर्छ यो टपिक। यो चारवटा मध्ये कुन हुन्छ? The input output devices and the memory share the same address, input output devices have a separate address, the memory and input output device have an associated address, a part of the memory is specifically set aside for the input output operation. ल यो भन्नु त, ल यो कतिजनालाई थाहा छ? मेमोरी म्याप इनपुट आउटपुटमा के हुन्छ? आइडिया भएन? यो memory map input output है भनेको मेमोरीसँग इनपुट आउटपुट म्याप छ। म्याप हुनु भनेको एक तरिकाले सँगै हुनु हो है। सँगै भएपछि सबै कुरो सँगै हुन्छ नि, भनेपछि कुन हुन्छ होला भन्नु त ल?
Same address space.
Same हो। कुन कुन ए कि कुन भन्नुभयो? ए बी सी कुन? ए हो है, ए हो है। Memory map they are map भनेको सँगै हुनु के, एकअर्कासँग जोडिएको, जोडियो भने चाहिँ हामीलाई सेयर हुन्छ है। र यसको अल्टरनेटिभ मोड अफ ट्रान्सफरमा के पर्छ भने आइसोलेटेड इनपुट आउटपुट। अब यहाँ आफै अन्दाज लगाएर भने त आइसोलेटेड हुने बित्तिकै के हुन्छ? कुन आन्सर हुन्छ होला भन्नु त? एबिसिडीमा बी हुन्छ है, ठिक छ। आइसोलेटेड भन्ने बित्तिकै आफै बुझ्नु न, छुट्टिएको है, अलग्गै अलग्गै भनेपछि एड्रेस पनि अलग्गै हुन्छ। म्याप भनेको सँगै भनेपछि सेयर हुन्छ है, ठिक छ। वर्डमा पनि अलिकति हेर्नु होला। यसको आन्सर भनेको ए नम्बर है। आइसोलेटेड भएको भए चाहिँ बी हुन्थ्यो है। ल 21 मा जाउँ त। The contention for the usage of a hardware device is called, कुन क्वेसन पर्यो फेरि? यो जस्तो हिजो हामीले त्यो उयसमा हेरेको थियौँ नि, एडिसनल इन्टरलकिङ हार्डवेयर युज गर्नुपर्छ भनेको थिएँ नि मैले, एडिसनल इन्टरलक हार्डवेयर युज गर्नुपर्छ भनेको थिएँ नि स्ट्रक्चरल हजार्डमा, याद छ कि छैन? याद त कहाँ हुन्थ्यो एक दिनमा होइन। हाम्रो त्यो हिजोको नोटमा हेर्नु होला, एडिसनल हार्डवेयर युज गरेर हामीले इन्टरलकिङ गर्छौँ जस कारण चाहिँ हजार्ड नआओस्लाई है। त्यसलाई त्यो यहाँ अब हजार्ड एउटै मात्रै वर्ड छ, को हो? स्ट्रक्चरल हजार्ड है। र स्ट्रक्चरल हजार्ड अघि मैले के भनेको थिएँ, रिसोर्स नपाउनु कि इन्स्ट्रक्सन नपाउनु कि डाटा नपाउनु? स्ट्रक्चरल भनेको रिसोर्स नपाउनु है। र रिसोर्समा अलवेज के हुन्छ, एकैचोटि एउटा रिसोर्समा दुई तिनजनाले दाबी हान्यो भने मात्र रिसोर्स नपाउने हो नि, त्यो मेनली मेमोरीमा हुन्छ। त्यस्तो हो भने के गर्ने भने हामीले दाबीलाई रोक्ने हो, रोक्ने भनेको लक लाउने हो, र लक लाउनलाई हामीलाई सेपरेट हार्डवेयर चाहिन्छ है इन्टरलकिङ गर्नलाई। त्यही भएर यो के पर्यो? स्ट्रक्चरल हेजार्ड पर्यो है, ठिक छ। ल अनि अब 22 नम्बरमा जाउँ त। 22 नम्बर के हेर्नु त, 22मा हेर्नु त। The usual bus structure used to connect input output device is, ल the usual bus structure used to connect input output device, single bus structure हुन्छ है। सिङ्गल बस स्ट्रक्चर भनेको लाइन के भन्छ तपाईँको त्यो जुन बस छ नि, address bus, data bus, control bus, त्यो एउटा एउटा लाइन हुन्छ क्या, सिङ्गल सिङ्गल लाइन हुन्छ। त्यो भन्न खोजेको एकैचोटि तपाईँलाई दुईवटा डाटा बस, दुईवटा एड्रेस बस त्यस्तो हुँदैन भन्नु खोजेको है। यो प्रायः सबैलाई सिङ्गलै हो। 23 नम्बरमा जाउँ त। ल ल यहाँसम्म कसैलाई एमसिक्यूमा कन्फ्युजन त छैन नि है। ल 23 नम्बरमा भन्नु त ल के छ, in which of the following terms the performance of cache memory is measured? Cache memory के भन्नुभयो? एबिसी मा कुन भन्नुभयो? बी। यहाँ हेर्नु है, क्याक मेमोरीमा एकदम युज हुने दुईटा टर्म छ, हिट रेसियो र हिट मिस, दुईटा वर्ड है। के के? हिट रेसियो र हिट मिस है। हिट रेसियो भनेको तपाईको क्याकमा सिपियुले कुनै डाटा खोज्यो भने क्याकमा डाटा पायो भने त्यसलाई पाउनु प्रोसेसलाई हामी के भन्छौँ? कन्डिसनलाई हिट भयो, क्याकलाई हिट गर्नु है। यो भनेको तपाईको डाटा is found भन्छ। हिट मिस भनेको चाहिँ के हो त्यसो भए? डाटा is not found भनेको क्याकमा मिस भयो है। यो दुईटा टर्म युज हुन्छ, डाटा is not found. त्यसो भए पर्फर्मेन्स केले मेजर हुन्छ? हिट रेसियो कि हिट मिसले? अभियसली उसले कति सक्सेस भयो भन्नेले हो नि त। सक्सेस भनेको के हो उसको? हिट रेसियो हो। भनेपछि के भयो? हिट रेसियो है। ल 24 नम्बर हेर्नु त, which of the following is the function of the control unit in the CPU?
B.
ल हेर्नु त, ABCD। ल ल बी मात्र किन, ए चाहिँ किन भएन, सी किन भएन भन्नु त ल। ल डी त हुँदै हुँदैन, नन भइहाल्यो होइन। ल बी डिकोड भन्नुभयो, बी चाहिँ किन, ए र सी चाहिँ किन भएन भन्नु त ल। यहाँ हेर्नु है, स्टोर प्रोग्राम सिपियुले स्टोरको काम गर्छ गर्दैन, यो कसको काम हो? मेमोरीको काम हो। पर्फर्म लोजिकल अपरेसन यो कसको काम हो? एएलयु को काम हो। र सियु को काम के हो? इन्स्ट्रक्सनलाई डिकोड गर्ने र ओभरअल अपरेसनलाई कन्ट्रोल गर्ने। भनेपछि यो के आन्सर हुने भयो यसको? यसको आन्सर हुने भयो बी नम्बर है, डिकोड प्रोग्राम इन्स्ट्रक्सन। ल 25 मा भन्नु त ल, Which of the following computer register collect the result of computation? यो मैले अघि भर्खर 5वटा रेजिस्टरमा भनेको थिएँ, एकुमुलेटर, एमएआर, एमबिआर, आइआर र PC। Which of the following, पढ्नु है, which of the following register collects the result of computation? हाम्रो अहिले कम्प्युटरमा, अहिलेको पनि कम्प्युटरमा यदि हामी केही काम गर्दैछौँ भने त्यो रिजल्ट एकछिन कहाँ बस्छ? ऱ्याममा बस्छ नि। जबसम्म हामीले सेभ गर्दैनौँ तबसम्म सेकेन्ड्रीमा जान्छ? जाँदैन। मैले अघि के भनेको थिएँ, पुरानो कम्प्युटरहरूका ऱ्याम भनेको को हो? ऱ्यामै चाहिँ होइन, तर ऱ्याम जस्तो हो है। मैले फेरि ऱ्याम गलत वर्ड युज नगर्नु, त्यो ऱ्याम जस्तो हो। ऱ्यामको कन्सेप्ट चाहिँ को रहेछ? एकुमुलेटर है। एकुमुलेटरले ड्युरिङ the execution सबै डाटा होल्ड गर्छ, प्लस त्यसको केही आउटपुट आयो भने पनि उसैले होल्ड गर्छ, अन्टिल एन्ड अनलेस हामीले अन्त्य कतै सेभ गरेनौँ भने है। भनेको को रहेछ? एकुमुलेटर। इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सन रिलेटेड भयो, यो स्टोरेज भनेको स्टोरेजै भइहाल्यो है। ल 26 नम्बरमा भन्नु त, which of the following building block can be used to implement any combinational logic circuit? को सी, सी है, न्यान्ड। न्यान्ड बाहेक अर्को पनि छ, अर्को कुन छ भन्नु त? नर है, नर। हाम्रो नर र न्यान्डलाई हामी युनिभर्सल गेट पनि भन्छौँ है। किन भन्यो भने यो दुईटाको कम्बिनेसनहरू गरेर सिङ्गल सिङ्गल कम्बिनेसन युज गऱ्यौँ भने हामीले जस्तै पनि अरू गेटहरू निकाल्न सक्छौँ। भनेको न्यान्डलाई मल्टिपल टाइम्स विभिन्न कम्बिनेसनमा युज गऱ्यौँ भने हामीले एन्ड गेट नै निकाल्न सक्छौँ, हामी अर गेट नै निकाल्न सक्छौँ है, नट नै निकाल्न सकिन्छ, सबै सकिन्छ। नर पनि ठ्याक्कै त्यस्तै, नरलाई कम्बिनेसनमा युज गऱ्यौँ भने हामीले सबै प्रकारको गेट निकाल्न सक्छौँ है। त्यही भएर यहाँ न्यान्ड भयो, न्यान्डको सट्टा नर भएको भए त्यो पनि राइट आन्सर हुन्थ्यो कि हुन्न थियो? हुन्थ्यो है। ल ल अब 27 नम्बरमा जाउँ, अब सक्यो पनि यो। ल, what does a computer bus line consist of? यो त क्वेसनमै आन्सर छ है। What does a computer bus line consist of?
Parallel line.
क्वेसनमै answer छ, सेट अफ प्यारलल लाइन। किन? यहाँ एकुमुलेटर भनेको तपाईँको रेजिस्टर हो, रेजिस्टर भनेको इटसेल्फ रेजिस्टर हो है, नन त नन भइहाल्यो। त बसमा के हुन्छ हाम्रो प्यारलल लाइन, एउटा बसभित्र पनि यो प्यारलल लाइन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको माइक्रो प्रोसेसरको आर्किटेक्चर कति हो, 32 बिट हो कि 64 बिट हो? 32 बिट भनेको 32 वटा लाइन हुन्छ क्या डाटा बसमा, डाटाहरूमा, त्यो बसहरूमा 32 वटा बिट हान्न पाउँछ है। त्यो भनेको त्यही हो, यहाँ प्यारलल लाइन्स भनेको हामीसँग त्यतिवटा बिट हुन्छ भन्न खोजेको है। बसमा, एउटा बसमा आर्किटेक्चरको अनुसारले मल्टिपल प्यारलल लाइन हुन्छ। 32 बिटको आर्किटेक्चर हो भने 32 बिट हुन्छ, 32 वटा हुन्छ, 64 हो भने 64 हुन्छ होइन, 800 हो भने 800 हुन्छ, ठिक छ। ल अब 28 नम्बर भन्नु त, which of the following is perform by half adder? र यो हाम्रो आर्किटेक्चरमा सबै कुरो बाइनेरी हो है, फङ्सन अपरेसन जे जे। अनि चाहिँ कुन हुन्छ यसको आन्सर? बी है, binary addition operation for two binary input है। यसमा अरू दायाँ बायाँ कुरै छैन। ल 29 को हेर्नु त, circuits that can hold their state as long as power is applied हो। अब यहाँ हेर्नु, as long as power is applied भन्ने बित्तिकै हाम्रो को आउँछ? ऱ्यामको कुरा आउँछ है। ऱ्याम मात्रै भएको भए सिधै ऱ्याम आन्सर हुन्थ्यो, तर ऱ्याम छैन। यहाँ ऱ्यामको तपाईँको सब डिभिजन छ। डाइनामिक मेमोरी भनेको डी ऱ्याम हो, स्ट्याटिक मेमोरी भनेको एस ऱ्याम हो। अब यो दुइटा त ऱ्याम होइन, यसो कुरै छोडिदिनु है। यो दुइटा पनि मैले अघि के भनेको थिएँ, डी ऱ्यामलाई रिफ्रेसिङ सर्किट चाहिन्छ, भनेको लाइन हुँदा पनि ऊ जान्छ, र एस ऱ्याम चाहिँ लाइन गएपछि मात्रै जान्छ। भनेपछि को रहेछ आन्सर? Static RAM. ल अब लास्ट भन्नु त, the minimum time delay between two successive memory read operation. मैले अघि रिड अघि भनेको थिएँ नि, एउटा अपरेसन सकेर अर्को अपरेसन पुग्ने टाइमहरूलाई भनेको थिएँ। के भनेको थिएँ मैले? यसको यतिमा कुन हो आन्सर? यो साइकल हो होइन, cycle memory cycle time भन्छ। दुईवटा रिड अपरेसनको बिचमा के कुनै काम हुनु छ भने एउटा अपरेसनबाट अर्को अपरेसन गएर हुने प्रोसेसलाई हामी साइकल टाइम भन्छौँ। ल यसमा कसैलाई छ केही कन्फ्युजन छ भने भन्नु। अब यो एकचोटि सरसर्ती मैले सबै आन्सरमा एकचोटि भन्दै जान्छु है। 1 नम्बरको आन्सर ए है, जसले टिप्नुहुन्छ टिप्नु ल। 1 को आन्सर ए, हजुर ए ल, 1 को आन्सर ए, 2 को आन्सर सिपियु है ए, 3 को आन्सर ए, 4 को answer all of the above, 5 को आन्सर बीसीडी, 6 को answer which of the following memory is used to cache memory A, 7 को आन्सर सी, 8 को आन्सर सी, 9 को आन्सर ए, 10 को आन्सर बी, 11 को आन्सर बी, 12 को आन्सर बी, 2 कम्प्लिमेन्ट है। अनि 13 को आन्सर बी, 14 को आन्सर ए, 15 को आन्सर सी, 16 को आन्सर ऱ्याम सी, 17 को आन्सर डी आईआर, 18 को आन्सर फ्ल्याग बिट सी, 19 को आन्सर सेकेन्डरी बी एमएआर है। अनि 20 को आन्सर ए, 21 को आन्सर ए, 22 को आन्सर सी, 23 को आन्सर बी, 24 को आन्सर बी, 25 को आन्सर ए, 26 को आन्सर सी, 27 को आन्सर ए, 28 को आन्सर बी, 29 को आन्सर बी, 30 को आन्सर ए है। साइकल टाइम। ल अब यसपछि हामी हाम्रो कन्टिन्यू गरौँ। अब आधा घन्टा चाहिँ टाइम दिन्छ है, पार्ट बी बाँकी छ है। ल हामी अब यसको पनि यो आजको यसमा सेकेन्ड पार्टमा आयौँ। ल यसमा अब थोरै बाँकी छ हाम्रो क्याक मेमोरीका पार्टहरू पुरा बाँकी छ है मेनली। अब यति पार्ट पर्छ हामी मेनली क्याक मेमोरीका कुराहरू छन् यसमा, जति भइन्छ आज त्यति हेरौँ है। ल क्याक मेमोरी अब अघि हामीले एमसिक्यूमै हेरिहाल्यौँ। क्याक मेमोरी मेनली भनेको कहाँ कहाँ बस्छ? सिपियु र ऱ्यामको बिचमा बस्छ र उसले ऱ्यामलाई सिपियुलाई फेसिलिटेट गर्छ डाटा दिनमा है। र कस्तो खाले डाटा? जुन धेरै युज हुने डाटा है। ऱ्याममा एसिस टाइम घटाउनलाई क्याक मेमोरी युज हुन्छ। यहाँ त्यही कुरा लेखा छ है, यो तपाईँ डिटेलमा पढ्नु होला है, त्यही कुरा लेखा छ। ल अब क्याकको प्रिन्सिपल भन्छ है, क्याकले काम कसरी गर्छ? क्याकले काम कसरी गर्छ भने सबसे सुरुमा कुनै पनि रिक्वेस्ट सिपियुको आउँछ भने सिपियुले सुरुमा कसलाई भन्छ? क्याकलाई भन्छ, तिमीसँग यो डाटा छ भन्छ। क्याकले छ भने उसले त्यो डाटा कसलाई दिन्छ? सिपियुलाई दिन्छ, जसलाई हामी के भन्छौँ? हिट रेसियो थियो नि अघिको, क्याक हिट पनि भन्छ है, यसलाई क्याक हिट पो भन्छौँ, ठिक छ। यदि यसमा छैन भने अब उसले सिपियुलाई के भन्छ? ऱ्याममा जानु है, मसँग छैन भने चाहिँ ऱ्याममा सिपियुले गएर डाटा लिन्छ र यो प्रोसेसलाई हामी के भन्छौँ? क्याक सरी हिट मिस भन्छौँ है। र जब क्याकमा डाटा भेटिएन त्यसलाई हामी हिट मिस भन्छौँ। त्यसपछि यो कन्ट्रोल सिपियुलाई जान्छ र सिपियुले ऱ्यामबाट डाटा लिन्छ र ऱ्यामबाट डाटा लिएपछि त्यो डाटा सिपियु गयो प्लस त्यसको एक कपी कसले बोक्छ? क्याकले पनि बोक्छ, किनभने क्याकले के बुझ्छ भने अर्कोचोटि यो फेरि चाहिन्छ भन्ने बुझ्छ है। यही कुरो यहाँ छ, यहाँ हेर्नु, CAC is check for all memory reference, check गरिन्छ जब चाहिन्छ। If found the word is deliver from CAC to processor, यसलाई हामी हिट भन्छौँ। If not found the entire block in which that reference reside in main memory भनेको ऱ्याममा छ, is store in a CAC slot and then word is deliver to the processor भनेको ऱ्याममा छ भने त्यो एक कपी क्याकले नि लिन्छ र सिपियु जान्छ र सिपियुमा प्रोसेसिङ हुन्छ है। र यो क्याकमा जहाँ हामी डाटा सेभ गर्छौँ त्यसलाई हामी ट्याग भन्ने वर्डले युज गर्छ है। यो अहिले हामी म्यापिङ फङ्सनमा हेरौँला है। ल अब हामी अगाडि बढौँ। ल क्याक डिजाइन भन्छ है। कुनै पनि सिस्टममा हामीलाई क्याकको डिजाइन गर्नु छ भने हामी यो 5-6वटा प्यारामिटरमा ध्यान राख्छौँ। हाम्रो क्याक कस्तो हुनुपर्छ त्यसको एउटा सबसे फर्स्ट कुरा साइज, त्यसमा कसरी म्यापिङ गर्ने। यो म्यापिङ भनेको चाहिँ क्याक र ऱ्यामको बिचमा रिलेसन कस्तो राख्ने है। यो चाहिँ relation between RAM and CAC हो है, एक तरिकाले ऱ्याम एन्ड क्याक हो भनेको तपाईँको कस्तो हुन्छ भने ऱ्याम ठुलो हुन्छ, क्याक सानो हुन्छ। र ऱ्यामको सबै कुरा क्याकले त बोक्न सक्दैन र क्याकले त्यस्ता कुरा मात्र बोक्छ जुन चाहिँ फ्रिक्वेन्टली युज हुने एउटा नर्मल कन्सेप्ट भनौँ न, युज हुने हो भने चाहिँ हरेकचोटि क्याकमा रिप्लेसमेन्ट भइरहेको छ क्या हो, रिप्लेसमेन्ट हुन्छ एउटा पार्ट। र क्याक र ऱ्याममा जस्तो कसरी मेन डाटा त क्याकमा हुँदैन, मेन डाटा त ऱ्याम र उता हार्ड डिस्कमा हुन्छ। त्यसलाई चाहिँ क्याकले आफूसँग सेभ गर्दा त्यसको लोकेसनहरू सेभ गरेर राख्छ के, आफूसँग लोकेसन डाटाहरू सेभ गर्छ जसले चाहिँ फ्याट्टै दिन सक्छ, थोरै चिजमै दिन सक्छ। यसलाई हामी म्यापिङ भन्छौँ, अहिले एकछिनमा हेरौँला है। अनि रिप्लेसमेन्ट भनेको क्याकमा त डाटा रिप्लेस गरेको गरे गर्नुपर्छ, सबै त उसले राखेर साध्य छैन भनेपछि त्यसमा रिप्लेसमेन्ट अल्गोरिथम नै चलाउनु पर्छ। राइट पोलिसी भनेको क्याकमा कसरी राइट गर्ने, नम्बर अफ क्याक भनेको क्याक कतिवटा राख्ने, ठिक छ, प्रब्लम छैन होला है यसमा। अब हामी एक एक गर्दै जाउँ। अब क्याक साइज भन्छ है, हजुर
सर, यो अगाडि सुरुमा भन्नुभएको थियो नि एउटा, जस्तो क्याचे मेमोरीलाई सिपियुले चाहिँ सोध्ने रहेछ सुरुमा पनि, त्यसपछि के डेटा नभेटियो भने त्यो डाइरेक्टली मेन मेमोरीलाई सोध्ने रहेछ होइन?
बल्ल हो गर्छ,
खासमा यो हजुर, यस यो बिचमा यो किन राखे, यसले के काम गर्ने रहेछ सर? यो हजुरले डाइरेक्टली मेन मेमोरीले पनि त काम गर्दो रहेछ सर।
हो गर्छ। ल तपाईँको क्वेसनको म आन्सर दिउँ। कस्तो हुन्छ भने नि सिपियु कन्सेप्ट के हो भने नि सिपियु र कस्तो यस्तो है, ऱ्याम भन्दा पनि फास्ट हुन्छ ऱ्याम भन्दा पनि फास्ट हुन्छ क्याक मेमोरी है। र के छ भने हामी जति सिपियुको नजिक जान्छौँ हाम्रो साइज त्यति घट्दै जान्छ है। सिपियुसँग आफ्नो जुन रेजिस्टर हुन्छ नि भित्र त्यो प्राय केबीमा हुन्छ र क्याकहरू प्राय एमबीमा हुन्छ। क्याक तपाईँले जिबीमा पाउनुहुन्न, क्याक एमबीमा हुन्छ, नि 15 एमबी 20 एमबी। त्यो तपाईँहरू सर्भरहरूको स्पेसिफिकेसनहरू हेर्नु होला होइन, अनि कम्प्युटर ल्यापटपहरूका नयाँ ल्यापटपको प्रोसेसरहरूको हेर्नु, त्यहाँ लेखा हुन्छ क्या क्याक L1 CAC 12 MB, MB मात्रै हुन्छ। त्यो भनेको के भने हामी सिपियुको जति नजिक गयौँ त्यति स्पेस हाम्रो साइज घट्दै जान्छ है। ऱ्याम हाम्रो प्राय अहिले के छ, जिबीमा छ, अब अझ पनि 8 जिबी 16 जिबी त मिनिमम हो है अहिले हो। अब यसमा भएपछि के भने तपाईँको ऱ्यामको साइज बढ्यो, भनेपछि अभियसली ऱ्यामको स्पिड सिपियुको एसिस स्पिड घट्छ। हो, अब यो ब्यालेन्स गर्नलाई सिपियुले छिटो छिटो काम गर्न, सिपियुको स्पिडको बराबरको काम गर्नलाई सिपियुको नजिक अर्को मेमोरी चाहियो। तर हामी त्यो त धेरै फेरि स्पेस बनाउनु त ऱ्यामसँग, तपाईँले भने जस्तो ऱ्याम न त फेरि ऱ्यामैले काम गरे भइहाल्यो। भनेपछि हामी के गर्यौँ भने ऱ्यामको छेउमा, ऱ्यामको र सिपियुको बिचमा अर्को एउटा यस्तो सानो मेमोरी राख्ने जसले चाहिँ सिपियुको एसिस टाइम चाहिँ ऱ्यामसँग घटाउन खोज्ने र आफू पनि सानो हुने। त्यो हुँदाखेरि हाम्रो ऱ्याम जिबी हुँदा यो एमबी हुन्छ र यसले एमबीमै मात्रै स्टोर गर्छ, यसले धेरै कुरा स्टोर पनि गर्न सक्दैन, थोरै थोरै कुरा युज गर्छ। त्यो पनि कस्तो खाले कुरा युज गर्छ भने जुन सिस्टमलाई चाहिरहेको छ हैन, जुन कुरो जस्तो मानौ हामी कम्प्युटर खोल्छौँ भने खोल्ने बित्तिकै गुगल क्रोम खोल्छौँ अरे हैन, वर्ड खोल्छौँ, एक्सेल खोल्छौँ, यो तिनवटा प्रोग्राम चाहिँ म खोलिराख्छु भने अब कम्प्युटरले के बुझ्छ भने यो युजरलाई यो तिनवटा प्रोग्राम चाहिँ चाहिराख्ने रहेछ भनेपछि सिपियुले क्याकलाई के भन्छ भने यो सबै कुरो त सेभ गरेर बस है, ऱ्याममा म अर्कोचोटिदेखि भन्दिनँ। किनभने युजरको बिहेभियरले के देखायो भने यो तिनवटा प्रोग्राम चाहिँ युजरको मोस्ट युजेबल प्रोग्राम हो। भनेपछि अब ऱ्यामलाई किन एनी टाइम लोड गरेर उयो दिने, ऱ्यामले अरू काम हेर्छ भनेपछि युजरलाई चाहिराख्ने कुरा, मोस्टली युज भइराख्ने कुरा चाहिँ सिस्टमले क्याक मेमोरीमा दिएपछि के भयो भने सिस्टमको सिपियुको एसिस टाइम त्यो रिसोर्सेस के भन्छ अचिभ गर्नलाई टाइम कम हुने भयो है। त्यही भएर सिस्टमको पर्फर्मेन्स बढाउनलाई हामीलाई क्याक मेमोरी चाहिन्छ। यतिले क्लियर भयो। सरल वर्डमा भन्दाखेरि सिस्टमको पर्फर्मेन्स बढाउन र सिपियुको एसिस टाइम घटाउन हामीलाई क्याक मेमोरी चाहिन्छ, त्यो पनि सिपियु र ऱ्यामको बिचमा है। यदि क्याक मेमोरी जिबीमा हुने हो भने फेरि त्यो क्याक होइन, त्यो ऱ्याम हो फेरि है। ल, अनि क्याकको साइजको कुरा आउँछ। मैले साइज भनिहालेँ, क्याक एकदम सानो हुन्छ, ठुलो हुन थाल्यो त त्यसको र ऱ्याममा फेरि डिफ्रेन्सै हुँदैन। त्यही भएर small enough so that overall average cost per bit is close to the main memory है, सानो हुनुपर्छ र त्यसको त्यो उसले स्टोर गर्ने डाटा र साइजलाई डिभाइड गर्ने हो भने ऱ्याम बराबर हुनु हुन पुग्नुपर्छ। र उसको साइज चाहिँ फेरि यति अलिकति ठुलो पनि हुन्छ कि ताकि ओभरअल एभरेज टाइम चाहिँ धेरै नहोस् है। साइज धेरै सानो पनि हुनु भएन, धेरै ठुलो पनि हुनु भएन है। डाटा पनि स्टोर गर्ने सक्ने हुनु पर्यो र तपाईँको डाटा पनि यसरी स्टोर गर्न सक्ने हुनु पर्यो कि सिपियुले एसेस गर्दा टाइम पनि धेरै नलागोस् है। त्यति कुरा छ यहाँ। चिपसेटको एरियाले पनि डिफाइन गर्छ। अर्कोमा जाउँ, सकेको यो रिप्लेसमेन्ट एल्गोरिथम है। अब अघि मैले भने क्याकमा हामी के स्टोर गर्छौँ, युजरले फ्रिक्वेन्टली युज गर्ने रिसोर्स प्रोग्राम भनौँ न, फाइलहरू भनौँ न, युजरको फ्रिक्वेन्टली युज हुने फाइल सेभ गर्ने हो नि, डाटा सेभ गर्ने हो नि क्याकले होइन। अब क्याक त साइज त सानो हुन्छ, क्याकले त सबै कुरो सेभ गर्न त सक्दैन भनेपछि हामीले त त्यो सफाइ कार्यक्रम त चलाउनु पर्यो नि, त्यो डाटा हटाउँदै नयाँ डाटा ल्याउँदै गर्नु पर्यो। हो, यसलाई चाहिँ हामी के भन्छौँ भने रिप्लेसमेन्ट एल्गोरिथम भन्छ। यसले चाहिँ क्याकमा मोनिटर गरिबस्छ र क्याकको नेचर अनुसार चाहिँ उसले यो यो प्रकारको डाटा चाहिँ अब काम छैन, हटाइदिउँ, अर्को डाटा ल्याउँ भन्छ। यही हो रिप्लेसमेन्ट भनेको, यही हो। जस्तो तपाईँको क्याकमा धेरै डाटा छ, मानौ त्यहाँ 20वटा डाटा छ भने 5वटा डाटा चाहिँ एक महिना भयो युजै भएको छैन भने त्यो डाटालाई हटाउनु त मिल्यो नि त। त्यसको सट्टा चाहिँ अहिले रिसेन्टली युजरले कुन नयाँ 5वटा डाटा युज गरेको छ त्यो डाटा ल्याएर सेभ गर्ने हो भने चाहिँ यसलाई हामी रिप्लेसमेन्ट एल्गोरिदम भन्छौँ है।
सर त्यो क्यासले कहाँदेखि ल्याउँदो रहेछ?
ऱ्यामबाट ल्याउँछ, ऱ्याममा डाटा हार्ड डिस्कबाट आउँछ र ऱ्यामबाट धेरै कुनै डाटा ऱ्याममा धेरै युज भएको देखियो भने त्यो डाटा क्याकले गएर सेभ गर्छ है। अर्कोचोटिदेखि ऱ्याममा त्यो डाटा जानु पर्दैन, सिधै सिपियुले क्याकबाट लिन्छ है। र यसको रिप्लेसमेन्टमा के हुन्छ भने हाम्रो यहाँ तिनवटा कुरा छ, तिनवटा होला। एउटा डाइरेक्ट म्यापिङ भन्छ, त्यो भनेको ऱ्यामको हरेक डाटालाई क्याकसँग म्याप गरिदिने, भनेपछि रिप्लेस गर्नै पर्दैन, ठिक, जुन पोसिबल छैन। अर्को आउँछ associative and set associative mapping भन्छ। यो चाहिँ हाम्रो म्यापिङ फङ्सनमा पर्छ, हामी त्यसमा हेर्छौँ। यसमा चाहिँ के हुन्छ भने ऱ्यामको सबै डाटालाई म्याप गरिँदैन, सर्टेन डाटालाई म्याप गरिन्छ र सर्टेन तरिकाले म्याप गरिन्छ। त्यसले गर्दा उसले सबै कभर गर्न नसक्ला। त्यो नसकेपछि त अभियसली इम्ब्यालेन्स भयो। इम्ब्यालेन्स भएपछि त तपाईँले क्याकमा सबै कभर गर्नलाई त रिप्लेसमेन्ट चलाएको चलाइ गर्नु पर्यो नि त। हो, त्यो रिप्लेसमेन्ट चाहिँ 4-5 वटा मेकानिजमबाट चलाइन्छ। र यो नर्मल नर्मल कुराहरू छ। सबसे फर्स्ट रिप्लेस कस्तोलाई गर्ने, एउटा कन्सेप्ट छ फर्स्ट इन फर्स्ट आउट। जो सबसे लामो समयदेखि बसिरहेछ त्यसलाई किक आउट गरिदिने, ठिक, जसको लामो समय अवधि पुग्यो त्यसलाई हटाइदिने, यसले त्यही भन्छ है। र यसमा मेनली हामी राउन्ड रोबिङ, सर्कुलर बफर टेक्निकहरू युज गर्छौँ। सबसे लास्ट हेर्ने मेनली बुझ्नुहोस्, जो सबसे सुरुमा आयो त्यसलाई सबसे सुरुमा निकाल्ने है, नयाँ ल्याउने, फेरि पुरानो जो सेकेन्ड पुरानो त्यसलाई निकाल्ने। त्यसपछि हाम्रो आउँछ अर्को तिनवटा लिस्ट फ्रिक्वेन्टली युज। यसमा चाहिँ के हुन्छ भने तपाईँको समय अवधि हेरिँदैन, यसले चाहिँ के हुन्छ भने को सबसे बेसी युज भएको छैन। जस्तो डाटा तपाईँको ए बी सी डी ए छ भने बी चाहिँ अस्ति भर्खरै आएको है, यहाँ ए सबसे पुरानो हो अरे, बी चाहिँ लेटेस्ट हो, तर बी चाहिँ एकचोटि युज भएपछि युजै भएको छैन, ए र सिडी चाहिँ युज भइरहेछ मिलाइ मिलाइ भने यसमा लिस्ट फ्रिक्वेन्टली युजले के भन्छ, यहाँ पुरानोसँग मतलब छैन, जो रिसेन्टली युज भएको छैन त्यसलाई हटाऊ, ठिक छ। लिस्ट फ्रिक्वेन्टली युजले फ्युअर रिफरेन्स है, त्यही भनेको जसलाई चाहिँ धेरै युज गरेको छैन, रिसेन्टली ऊ युज अनयुज भएर बसिरहेछ भने रिसेन्टली को को अनयुज भएको छ तिनीहरूलाई हटाऊ भन्छ यसले है। अर्को आउँछ, उल्टो भने क्या मैले, replace that block in the set that has experience the fewest reference. ओहो यो यही हो। लिस्ट फ्रिक्वेन्टली युज भनेको तपाईँको युज एकदम कम हुने डाटा हटाउनु हो र लिस्ट रिसेन्टली युज भन्छ है। एउटा लिस्ट फ्रिक्वेन्टली युज भनेको तपाईँको एकदमै कम हुने डाटा हटाउनुहोस् र अर्को आउँछ लिस्ट रिसेन्टली युज, यो भनेको चाहिँ भर्खरै को को युज भएको छैन। यो दुइटाको कन्सेप्ट उस्तै उस्तै लाग्न सक्छ है, म थोरै यसलाई क्लियर गर्छु ल, तपाईँ हेर्नु है। जस्तो एउटा छ लिस्ट फ्रिक्वेन्टली युज अनि अर्को लिस्ट रिसेन्टली युज। ल, replace that block in the set that has experience the fewest reference. ल, लिस्ट फ्रिक्वेन्टली युजले के भन्छ भने तपाईँको डाटाहरूको कसलाई कति कति पटक युज गरेको छ त्यो हेर्छ है। जस्तो हाम्रो ए बी सी डी छ है, एलाई अहिलेसम्म 5 चोटि युज गर्यो अरे है, 5, बीलाई 7, सीलाई 8 र एलाई 4 भने लिस्ट फ्रिक्वेन्टली युजले के भन्छ भने यति मध्ये जो सबसे कम पटक युज भएको छ नि त्यसलाई हटाउ भन्छ। यहाँ को हट्छ, डी हेर्छ। लिस्ट रिसेन्टली युजले के भन्छ भने ए बी सी डी नै छ, ल यही नम्बर भनौँ है, 5 7 8 4 भनौँ। यो भयो उसको नम्बर अफ युजेस भयो, यसले नम्बर अफ युजेसलाई हटाउँछ। लिस्ट रिसेन्टली युजले के भन्छ भने उसले नम्बर हेर्दैन, अहिले भर्खरै को को रिसेन्टली युज भएको छैन। यसको यदि हामीले अर्डर हेऱ्यौँ भने भर्खरै डी युज भएको थियो अरे है, अनि त्यसपछि बी भएको थियो, अनि ए भएको थियो अरे, सबसे लास्टमा सी भएको थियो। भन्न खोजेको सी 8 चोटि युज भयो, तर सी जहिले 8औं पटक युज भयो नि त्यहाँदेखि ऊ युज भएकै छैन। त्यहाँदेखि चाहिँ एकचोटि डी भयो, एकचोटि बी भयो, एकचोटि ए भयो भने चाहिँ को फ्याँकिने हो? सी। जो केही समय अगाडिसम्म युजै भएको छैन भने उसलाई फ्याँक्ने हो। एलआरयुले के भन्छ, जो केही समयदेखि यत्तिकै बसिरहेको छ, यसले चाहिँ काउन्ट हेर्छ, कसलाई धेरै पटक युज गरो है। एलएफयुले काउन्ट हेर्छ, काउन्टमा जसको काउन्ट कम छ त्यो फ्याँकिन्छ। एलआरयुले के हेर्छ, जो रिसेन्टली युज भएको छैन त्यसलाई फ्याँक्छ है।
यो बुझ्यो कि बुझेन? ल, त्यसपछि हामी जाउँ अर्को भनेको ऱ्यान्डम, नामै ऱ्यान्डम, जसलाई फ्याँके पनि भयो। अब यसपछि आउँछ हाम्रो राइट पोलिसी। यो भनेको चाहिँ तपाईँले क्याकमा कसरी लेख्नुहुन्छ, जुन अघि सोध्नुभयो एकजनाले क्याकमा कहाँबाट डाटा आउने हो भनेको क्याकमा डाटा आउने होइन कि ऱ्यामबाट हो है। हो, अब यही कुरो चाहिँ डाटा कसरी आदान प्रदान गर्ने, एकअर्कामा डाटा कसरी अपडेट गर्ने भन्ने कुरा चाहिँ कसले बुझाउँछ भने राइट पोलिसीले बताउँछ है। र यो राइट पोलिसीले चाहिँ दुईटा तरिका छ, एउटा राइट थ्रु भन्छ, एउटा राइट ब्याक भन्छ है। यो दुईटा टेक्निक युज गरेर क्याकमा डाटा अपडेट गरिन्छ या क्याकबाट ऱ्याममा अपडेट गरिन्छ, यो दुईटामा कुनै एउटा हुन्छ है। अब हामी यसमा हेरौँ, यसमा केही त भन्नु पनि छैन। ल, त्यसपछि अब यो राइट पोलिसी किन ल्याइयो, यसले गर्दा हामीलाई के के अप्ठ्यारो छ भन्ने कुरा पनि आउँछ। मानौ तपाईँको ऱ्याम छ, ठिक छ, ऱ्यामलाई चाहिँ एउटा भन्दा बेसी डिभाइसले एसिस्ट गरिरहेछ। ऱ्यामलाई को कसले एसिस्ट गर्छ? एउटा सिपियुले गर्यो, ठिक छ, एउटा क्याकले पनि गर्छ आफै, अनि अर्को मानौ इनपुट आउटपुट मोड्युलले गरिरहेछ, ठिक छ। अब तपाईँको डाटा आदान प्रदान को को बिच हुन्छ? क्याक र ऱ्याम बिच हुन्छ। अब मानौ अपडेट तपाईँले क्याकमा गर्नुभयो अरे ऱ्याममा गर्नु भएन, इनपुट आउटपुटले त कसलाई समातेको छ? ऱ्यामलाई। अब इनपुट आउटपुटले समातेको डाटा रङ भयो कि भएन? इनभ्यालिड भयो नि, त्यो एउटा प्रब्लम छ है, यहाँ त्यही कुरो लेखा छ। अर्को के हुन्छ भने मल्टिपल प्रोसेसर हुन्छ, एउटा सिपियु है, अर्को सिपियु हुन्छ नि अहिलेका, यसको आफ्नो क्याक, यसको आफ्नो क्याक, अनि ऱ्याम हुन्छ, ठिक छ। मानौ यो क्याक अपडेट भयो, यो अपडेट भयो, यो अपडेट भएन भनेपछि यसको डाटा इनभ्यालिड भयो कि भएन? हरेक सबै सिपियुमा क्याक त सेम हुनु, मतलब क्याकमा भएको डाटा त सेम हुनु पर्यो, फरक फरक डाटा हुने बित्तिकै सिस्टमले त काम गरेन नि त। हो, यहाँ अर्को प्रब्लम भनेको मल्टिपल प्रोसेसरमा आउँछ, सबैको आफ्नो क्याक भएकोले है, यी कुरालाई म्यानेज गर्नुपर्छ राइट पोलिसीमा। ल, यसमा प्रब्लम छैन, यो चाहिँ प्रब्लम हो है। प्रब्लम कब हो? ऱ्यामको डाटा मल्टिपल डिभाइसेसले एसेस गर्यो भने एउटा प्रब्लम, मल्टिपल प्रोसेसर भएर मल्टिपल क्याक हुँदाखेरि सबै क्याकमा कन्सिस्टेन्सी हुँदैन, यो दोस्रो प्रब्लम। ल, अब हामी जाउँ क्याकमा। राइट थ्रु भन्छ है। राइट थ्रु भनेको एकदम सिम्पल छ, एकैचोटि सबमा अपडेट हालिदिने है। Using this all write operation are made to the main memory as well as to the cache है। इन्सुरिङ, यिनीहरूले एउटा के कुरा इन्स्योर गर्छ भने को write always main memory is write है, ठिक छ। यसमा चाहिँ राइट थ्रुले के भन्छ भने एकैचोटि सबैमा अपडेट गरिदिने, झमेलै नराख्ने। र यसको लागि चाहिँ त्यो तपाईँको फर्स्टवाला प्रब्लम सल्भ भयो कि भएन? मल्टिपल मेमोरी मल्टिपल डिभाइसेसले ऱ्यामलाई एसेस गर्दाखेरि ऱ्यामको डाटा इनभ्यालिड हुने खतरा टर्यो कि टरेन? टर्यो है, एकैचोटि सबमा उयो के भन्छ अपडेट गर्दा। तर सेकेन्डवाला केस भनेको processor, multiple processor multiple cache हुँदा त क्याक र मेन मेमोरी नै अपडेट भयो, अरूको क्याक त अपडेट भएको छैन नि। हो, त्यसको लागि चाहिँ के गरिन्छ भने एउटा प्रोसेसर क्याक मोड्युल राखिन्छ, जसमा एउटा क्याक र यो क्याक र यो क्याक वान भनौँ, क्याक वान र मेमोरी एकैचोटि अपडेट भयो। यो मोड्युलले के गर्छ भने यो अपडेट हुने कुरालाई हेरिबस्छ, ऱ्यामलाई कतिखेर राइट हुँदैछ भन्ने कुरा हेर्छ। जब राइट यहाँ हुन्छ नि त्यतिखेर यो मोड्युलले के गर्छ भने भएभरको सबै क्याकलाई अपडेट गरिदिन्छ है। भनेपछि हाम्रो सबै प्रब्लम सल्भ भयो कि भएन? तपाईँको राइट थ्रुले के भन्छ भने एकैचोटि राइट गर्ने, ठिक। योले जब क्याक वानले जब मेमोरीलाई राइट गर्न आँटेको हुन्छ नि, प्रोसेसर क्याक मोड्युलले यो हेरेर बस्छ। जब यहाँ राइट अपरेसन हुन्छ तब उसले सँगसँगै सबैलाई राइट हानिदिन्छ है। भनेपछि हाम्रो फर्स्ट प्रब्लम नि सल्भ है, ऱ्याममा डाटा इनभ्यालिड हुने भएन। सेकेन्ड प्रब्लम पनि सल्भ, सबै क्याक अपडेट हुनु पर्यो। तर यसको मेन डिसएडभान्टेज भनेको यसले सब्सटेन्सियल मेमोरी ट्राफिक गर्छ, किनभने अब एकैचोटिमा यति धेरै राइट अपरेसन गर्नुभयो भने त अभियसली ट्राफिक त बेसी हुन्छ र बोटलनेक हुने चान्सेस हुन्छ सिपियुलाई ह्याङ है। यसमा इस्यु नहोला। अब जाउँ हामी राइट ब्याकमा। राइट थ्रुले भनेको सँगै लेख्ने, राइट ब्याकले के भन्छ भने पहिले क्याकलाई अपडेट गरौँ। हजुर
त्यो डिसएडभान्टेज अफ substantial memory के भन्छ?
पर्खिन म यता लगिदिन्छु। सब्सटेन्सियल मेमोरी ट्राफिक बेसी हुन्छ जसले गर्दा बोटलनेक क्रिएट हुन सक्छ है। यो भनेको एकैचोटि हामीले मल्टिपल क्याकमा राइट गर्दाखेरि अभियसली ट्राफिक त बेसी हुने नै भयो नि त है, अनि जसले गर्दा सिपियुलाई प्रोसेसिङमा गाह्रो हुन्छ। ल म अर्कोमा लगाउँ। ल अब हेर्नु राइट ब्याक। राइट ब्याकमा चाहिँ के भन्छ भने अघि राइट थ्रुले सँगसँगै गर्ने भनेको छ, राइट ब्याकले के भन्छ भने पहिले क्याक अपडेट हुने अनि क्याकले बल्ल ऱ्यामलाई अपडेट गर्ने। फर्स्टमा को हुने? फर्स्टमा क्याक हुने अनि त्यसपछि बल्ल सेकेन्डमा ऱ्याम हुने है। त अब यसले चाहिँ के हुन्छ भने फर्स्टमा हुने बित्तिकै ऱ्यामलाई अपडेट त गर्छ, तर यसमा प्रब्लमहरू बेसी आउँछ है। Using this update are made only cache when block is replace, यो भइहाल्यो होइन, यो भइहाल्यो this complexity. ल हो यहाँ त्यही नै इस्यु छ। ल तपाईँको यहाँ के हुने भयो भने सुरुमा क्याक अपडेट हुने भयो, त्यसपछि बल्ल ऱ्याम अपडेट हुने भयो। अब यसले गर्दा हाम्रो इस्यु के आयो? फर्स्टवाला प्रब्लम सल्भ हो, फर्स्टवाला प्रब्लम छ नि ऱ्याम इनभ्यालिड भयो भनेपछि इनपुट आउटपुट मोड्युलहरूले त इनभ्यालिडै डाटा पाउने भयो, त्यो एउटा प्रब्लम। र मल्टिपल प्रोसेसरवाला प्रब्लम त अघिको यो तपाईँको राइट थ्रुमा पनि थियो, त्यहाँ हाम्रो एउटा सेपरेट मोड्युल युज गर्नु परेको थियो मेन्टेन गर्नलाई हो। त्यस्तो हुँदा चाहिँ यहाँ हामी के गर्छौँ भने क्याक कोहरेन्सी सिस्टम युज गर्छौँ। त्यहाँ चाहिँ ऱ्याम र क्याकमा एकैचोटि हुने भएपछि इनपुट आउटपुट मोड्युलवाला प्रब्लम छैन, तर मल्टिपल प्रोसेसरको प्रब्लम त्यहाँ पनि थियो। त्यसको सोल्युसनको लागि हामीले के गर्यौँ? प्रोसेसर क्याक मोड्युल युज गर्यौँ, जसले चाहिँ बाँकी क्याकलाई एकैचोटि राइट गर्छ। ठिक छ। यहाँ हामी के युज गर्छौँ भने यहाँ हाम्रो दुईटै प्रब्लम छ, क्याक कोहेरेन्स सिस्टम युज गर्छौँ है, यसले यी कुराहरूलाई कन्ट्रोल गर्छ। ल यसमा अब हामी के के युज गर्छौँ भन्ने कुरा छ है। हामी एउटा युज गर्छौँ bus watching with write through है। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको मल्टिपल क्याक छ भने क्याक 1 र ऱ्याम है, अनि त्यसपछि तपाईँको आउँछ क्याक 2 क्याक 3। अब यसमा के हुन्छ भने हो तपाईँको यो क्याक, यसमा चाहिँ के छ राइट ब्याक छ है। सुरुमा क्याक 1 अपडेट हुन्छ, उसले ऱ्यामलाई अपडेट गर्छ, यति हो राइट ब्याकले। तर हाम्रो क्याक 2 क्याक 3 त अपडेट भएन हो। अब यहाँ के मेकानिजम युज गर्छ भने बाँकी सबै क्याकले हेरेर बस्छ ऱ्यामलाई, सबले ऱ्यामलाई हेरेर बस्छ, अघिको जस्तो के यहाँ चाहिँ क्याकले हेरेर बस्छ। जब क्याक 1ले ऱ्यामलाई अपडेट गरेको देख्छ र थाहा पाउँछ, यिनीहरू आफैलाई अपडेट गर्छ है। Bus watching with write through, ठ्याक्कै यसले ऱ्यामलाई अपडेट गर्छ र अपडेट भएको देख्ने बित्तिकै उनीहरूले यो कुरालाई आफूसँग लिएर अपडेट गर्न थालिहाल्छ। यो भयो फर्स्ट अप्सन। अर्को भनेको हार्डवेयर ट्रान्सपरेन्सी। यसमा चाहिँ के छ भने एडिसनल हार्डवेयर युज गर्ने, यो एडिसनल हार्डवेयर युज गर्ने है। एडिसनल हार्डवेयर युज गरेर हामी सबैमा चेन्जेस रिफ्लेक्ट गर्न खोज्ने है। यो चाहिँ नयाँ एउटा एडिसनल हार्डवेयर युज गर्ने, उसले यहाँ अपडेट हान्दाखेरि त्यो हेरेर सबैलाई अपडेट गर्ने, ठिक छ एउटा। त्यसपछि आउँछ नन क्याकेबल मेमोरी। यसमा चाहिँ के कन्सेप्ट छ भने ऱ्यामको एउटा सर्टेन पोर्सन मात्रै सेयर गर्ने, only a portion of main memory is share by more one than processor. यो भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा ऱ्याम छ, यो ऱ्याममा क्याकहरूले त गर्छ नि, प्रोसेसरहरूले के गर्छ भने ऱ्यामको एउटा भाग छुट्याउँछ। यो भाग छुट्याएर के गर्छ भने यो चाहिँ क्याकलाई दिँदैन उनीहरूले, र यो चाहिँ खालि प्रोसेसरले मात्रै एसिस्ट गर्ने है, यो क्याकलाई दिँदैन। त्यही भएर यसलाई हामी नन क्याकेबल भन्छौँ। यसले गर्दा के हुन्छ भने प्रोसेसरहरूको बिचमा प्रब्लम आउँदैन है, डाटा कन्सिस्टेन्सी मेन्टेन भएर बस्छ है। यो भयो एउटा तरिका। त्यसपछि आउँछ हाम्रो नम्बर अफ क्याक। सिस्टममा कतिवटा क्याक युज गर्ने। म्यापिङ आज सायद नभ्याउला जस्तो छ। ल, हाम्रो यसमा दुईटा टाइप, दुईटा तरिका चाहिँ क्याक युज गर्ने। यो नम्बर अफ क्याक सिस्टममा एउटा मल्टिलेभल क्याक भन्छ, जुन अहिले युज भइरहेको टेक्निक हो, जसमा तपाईँको टु लेभल युज गरिन्छ, लेभल 1 एन्ड लेभल 2। यसमा को फास्ट हुन्छ? 1 फास्ट हुन्छ है। किन? 1लाई हामी इन्टर्नल क्याक भन्छौँ, 2लाई हामी एक्सटर्नल भन्छौँ र अभियसली इन्टर्नल फास्ट है। यसलाई हामी मल्टी लेभल क्याक भन्छौँ। त्यसपछि आउँछ हाम्रो तपाईँको स्प्लिट भन्ने आउँछ है, युनिफाइड भर्सेस स्प्लिट। पहिले पहिले के हुन्थ्यो त्यो ठ्याक्कै भोन न्युम्यान आर्किटेक्चरको कुरा याद गर्नु, सिङ्गल क्याक, त्यसैले डाटा, त्यसैले इन्स्ट्रक्सन, ठिक छ। अहिले के गर्न थाल्यो भने क्याकलाई टुक्राउन थाल्यो। त्यहाँ चाहिँ लेभल टुक्राएको छ है, लेभल हो त्यो लेभल भनेको फर्स्ट लेभलले पनि डाटा इन्स्ट्रक्सन बोक्छ, सेकेन्ड लेभलले पनि डाटा इन्स्ट्रक्सन बोक्छ। यहाँ चाहिँ के गरियो भने तपाईँको क्याकैलाई स्प्लिट गरियो, एउटा one dedicated to instruction, one dedicated to data. त्यही भएर यसलाई हामीले युनिफाइड भर्सेस स्प्लिट भन्यो। पहिले युनिफाइड थियो, अहिले स्प्लिट छ है। र यो बोथ सेम लेभलमा एक्जिस्ट गर्छ है। अघि हाम्रो लेभल 1 र लेभल 2 थियो भने चाहिँ 1को एसिस छिटो हो, 2को एसिस कम हो। तर त्यहाँ 1ले पनि डाटा इन्स्ट्रक्सन क्यारी गर्छ, 2ले नै डाटा इन्स्ट्रक्सन क्यारी गर्छ। यहाँ चाहिँ तपाईँको के छ, सेम लेभल बट डाटाले डाटा, इन्स्ट्रक्सनले इन्स्ट्रक्सन। ल, अब यो म्यापिङ भोलि गरौँला है। ल, thank you for today. हाम्रो सर कता जानुभयो? तपाईँहरूको कसैको केही क्वेसन छ भने भन्नु है। अब बाँकी यो म्यापिङको भोलि गरौँला र बाँकी उब्रेको एमसिक्यूहरू पनि भोलि गरौँला।